तपाईँलाई मैले यो समयमा लगातार मैले परमेश्वरको वचन बाँडिरहेको छु। अर्को हप्ता पनि म बाँड्नेछु। अनि हामी 13 गते हामी जान्छौँ। जतिजना हामी तयारी भएका छौँ हामी जानेछौँ। अनि त्यस पछाडि आएर फेरि नयाँ अभिषेक लिएर म फेरि बाँड्नेछु। आमेन।
आमेन।
आजको परमेश्वरले हामीलाई दिनुभएको, परमेश्वर मसँग बोल्नुभएको समय किनकि म सबै कुरा भन्दिनँ, किनकि उपवास बस्नेहरूले चाहिँ मुख धौ, तेल लगाऊ भनेपछि मैले तेल चाहिँ लगाएको छैन, केही छैन। अनि चेहरा कसैसँग बिचरा भएर नहिँड भनेको छ। म कसैसँग बिचरा भएर हिँड्दिनँ, परमेश्वरमा एकदमै म गर्व गर्छु। र यो समयमा परमेश्वरले मसँग एउटा खण्डबाट त्यो वचन बाँड्नको लागि प्रेरणा दिनुभएको छ पवित्र आत्माले।
आमेन।
त्यो चाहिँ हो, सायद तपाईँहरूलाई हिजो अस्ति सुनेको जस्तो जस्तो लाग्ला, तर पनि जस्तो चाहिँ होइन, जस्तै चाहिँ होइन। यहाँ स्वर्गको राज्यको शक्ति र अधिकार तपाईँसँग छ।
आमेन। मसँग छ।
स्वर्गको राज्यको शक्ति र अधिकार तपाईँसँग छ।
आमेन। यस।
स्वर्गको राज्यको शक्ति र अधिकार तपाईँसँग छ।
मसँग छ।
भन्नुहोस्, तपाईँले भन्नुहोस्, अब म जे भन्छु त्यही नै भन्नुहोस्।
ल। यस।
स्वर्गको राज्य र शक्ति र अधिकार
स्वर्गको राज्य र शक्ति र अधिकार मसँग छ।
मसँग छ। स्वर्गको राज्यको शक्ति र अधिकार मसँग छ।
स्वर्गको राज्यको शक्ति र अधिकार मसँग छ।
साथीलाई देखाएर भन्नुहोस्, स्वर्गको राज्यको शक्ति र अधिकार साथी मसँग छ।
स्वर्गको राज्यको शक्ति र अधिकार मसँग छ।
साथी तपाईँसँग छ।
चाबी मसँग छ।
साथी हामीसँग छ।
साथी तपाईँसँग छ।
हालेलुया।
हालेलुया।
हालेलुया। तपाईँ सामान्य मान्छे हो?
वाह, होइन,
तपाईँलाई कसैको घरको चाबी कसैले दिन्छ?
दिँदैन,
पल्लो घरको शक्ति र अधिकार तपाईँलाई दिन्छ?
दिँदैन, दिँदैन।
जिम्मेवारी दिन्छ? तर येशूले, तर येशूले, तर येशूले स्वर्गको राज्यको शक्ति र अधिकार मलाई दिनुभएको छ, मलाई दिनुभएको छ, मलाई दिनुभएको छ।
तर येशूले, तर येशूले स्वर्गको राज्यको शक्ति र अधिकार मलाई दिनुभएको छ, मलाई दिनुभएको छ, मलाई दिनुभएको छ।
सुन्नुहोस् है, विश्वास चाहिँ बोलीबाट एक्टिभ हुन्छ है। जति बोल्नुहुन्छ त्यति तपाईँको विश्वास चाहिँ एक्टिभ भएर जान्छ।
आमेन। एक्टिभ।
बोली पनि एउटा पावर हो, शक्ति हो। त्यसकारण तपाईँ भित्र थर्किने गरी बोल्नुहोस्। म जब बोल्नुहोस् भन्छु तपाईँ बोल्नुहोस्, हुन्छ?
आमेन। हुन्छ।
जति तपाईँ बोल्नुहुन्छ मलाई त्यति नै जोस चल्छ। राज्य अघि हामीले हेर्दै थियौँ, संसारको राज्य र परमेश्वरको राज्य दुईटा छुट्टिएको थियो है। जबसम्म संसारको राज्यमा थियो मान्छेको जीवनै अर्कै खालको थियो। जब परमेश्वरलाई विश्वास गर्यो तब परिवर्तन भयो।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँलाई अलिकति म बुझाउन चाहन्छु। संसारको राज्य चाहिँ भौतिक राजा, के को राजा रे?
भौतिक।
भौतिक, यो देखिने कुरा, यो संसार शरीरमा संसारमा भएको कुराहरूमा चाहिँ जनताहरूलाई सुविधा दिने है, जनताहरूलाई सुविधा दिने। अनि त्यो राज्यले चाहिँ के गर्छ भनेदेखि नि टोटली तपाईँको शरीर र प्राणको बारेमा उसले चाहिँ सेवा पुर्याउँछ। के गर्छ? बाटो बनाइदिन्छ, बत्ती जोडिदिन्छ, तर पैसा चाहिँ तिर्नुपर्छ, व्यवस्था गरिदिन्छ है। त्यस पछाडि पानी ल्याइदिन्छ, हस्पिटल खोलिदिन्छ, त्यस पछाडि स्कुल खोलिदिन्छ, अरू समाजसेवा थुप्रै। अनि अहिले त क्यान्सर लाग्यो भने, मुटु फेल भयो भने त्यहाँ पनि पैसा दिइराखेको छ, 2 लाख रुपियाँ 1 लाख रुपियाँ पैसा दिइराखेको छ। अनि केही समस्या इमर्जेन्सी पऱ्यो भने के अरे छुटकाराको लागि आउँछ होइन, इमर्जेन्सी आउँछ। अनि कसैले बदमास गर्यो भने बदमासलाई तह लगाउने ठाउँ पनि छ। सरकारले चाहिँ यो शरीर र यो प्राणमा चाहिँ सुविधा पुर्याउने हो, सेवा पुर्याउने हो, देशलाई सुरक्षा गर्ने कुरा हो। बुझ्दै हुनुहुन्छ?
आमेन।
बुझ्दै हुनुहुन्छ?
यस।
बुझ्नुभयो भने चाहिँ इन्ट्रेस्ट लाग्छ है, स्वाद आउँछ है। बुझ्नुभयो भने चाहिँ स्वाद आउँछ। र संसारको गर्ने, संसारको सरकारले, भौतिक सरकारले गर्ने काम चाहिँ त्यही नै हो। अब मैले भनेको छु दुईटा राज्य, अर्को राज्य छ, अर्को राज्य। यो राज्य चाहिँ स्वर्गको आत्मिक राज्य। कहाँको राज्य रे? स्वर्गको आत्मिक राज्य। त्यो चाहिँ नदेखिने राज्य, त्यो चाहिँ नदेखिने राज्य, त्यो राज्यले चाहिँ के गर्छ भनेदेखि शैतानको किल्लाहरूलाई तहस नस बनाउँदछ, शैतानको किल्लाहरूलाई तहस नस बनाउँदछ, बन्धनहरूलाई छिनाल्दछ है। मानिसहरूलाई सुन्नुहोस् न, सरकारले दिएको सुविधामा त्यो रोगी मान्छे निको भएको छ? छैन। अघि हामी हेर्दै थियौँ नि, ईश्वरमा भरोसा राख्नु, हामीसँग त यति नै गर्ने, एक्सरे मात्रै होइन, पैसा चाहिँ तान्यो नि थुप्रै, तर हामीले गर्ने त यति नै हो। संसारले गर्ने कुरा चाहिँ त्यति नै हो, तर आत्मिक राज्यले गर्ने कुरा चाहिँ अब अरू कुराहरू, अरू कुराहरू।
Amen, amen. Yes. Yes. Yes.
हालेलुया। त्यो स्वर्गको राज्य चाहिँ अरू कुरा निको पार्ने, बन्धनहरू छिनाल्ने हो, दुष्टात्मा, भूतात्मा, प्रेतात्मालाई निकालेर हर प्रकारका रोगहरूलाई निको पार्ने चाहिँ स्वर्गको राज्य, स्वर्गको राज्य, स्वर्गको राज्यको राजा चाहिँ को हुनुहुन्छ?
निको पार्ने, बन्धन तोड्ने, छिनाल्ने। आमेन।
येशू। सबैले भन्नुहोस्, स्वर्गको राजा, राज्यको राजा को हुनुहुन्छ?
येशू
येशू। जो येशू कहाँ हुनुहुन्छ?
पवित्र।
म भित्र राज्य गरिराख्नु भएको छ, म भित्र राज्य गरिराख्नु भएको छ, म भित्र हुनुहुन्छ। हालेलुया। तपाईँ भित्र हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। अनि त्यति मात्र होइन, शैतानले चाहिँ सबैलाई कराक्रुप पारेर बाँधेर लाँदै गरेको थुप्रै प्रकारको साङ्ला छ शैतानको, थुप्रै प्रकारको खाने पिउने कुराहरू, बोल्ने कुराहरू, लाउने कुराहरू, हेर्ने कुराहरू, गर्ने कुराहरू, थुप्रै प्रकारको साङ्लाले बाँधेर चाहिँ अहिले त डरलाग्दो कुरा छ, मोबाइलको साङ्लाले पनि बाँधिरहेछ। सायद कतिजना क्रिस्चियनहरू स्वर्ग जान्छ थाहा छैन। त्यो साङ्लाहरूबाट छुटकारा दिएर चाहिँ परमेश्वरको राज्यमा फर्काउने काम चाहिँ यो स्वर्गको राज्यले गर्दछ, जुन राज्य चाहिँ तपाईँ र म भित्र छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि सुन्नुहोस्, माथिको राज्य चाहिँ संसारको सरकारको विरुद्ध होइन, स्वर्गको राज्य चाहिँ संसारको सरकारको विरुद्ध होइन। सरकारले गरिराखेको छ, सबै कुरा गरिराखेको छ, तर त्योभन्दा अझै आत्मिक दुनियाँमा चाहिँ अर्को कुराहरू, अर्को अन्धकारको शक्ति छ। त्यो अन्धकारको शक्तिसँग युद्ध गर्नलाई र त्यो आत्मालाई सुरक्षा गर्नलाई, बचाउनको लागि चाहिँ त्यो काम गर्ने हुनाले संसारको सरकारसँग माथिको सरकारले, स्वर्गको सरकारले, स्वर्गको राज्यले मिलेर काम गर्न सक्छ। आमेन।
आमेन, आमेन।
र येशू ख्रीष्ट चाहिँ राजाहरूका पनि राजा हुनुहुन्छ, राजाहरूको पनि राजा।
आमेन,
सुन्नुहोस् न, 260 भन्दा बेसी राष्ट्र छ संसारमा, तर त्यो सबै राष्ट्रहरूको आत्माहरूलाई चाहिँ सुरक्षा गर्ने चाहिँ येशू ख्रीष्टको राज्य छ।
आमेन।
त्यो राज्य चाहिँ तपाईँ र म भित्र छ।
म भित्र छु। आमेन, आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
या आराधना, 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 आराधना,
आराधना, आराधना, आराधना,
आराधना,
आराधना, आराधना,
आराधना,
आराधना, आराधना।
आराधना।
इस जीवन से भी उत्तम हो यीशु तू मेरे लिए। इस जीवन से।
तपाईँ येशूमा हराउनुहोस्, तपाईँ येशूको राज्यमा हराउनुहोस्, येशूको राज्यमा हराउनुहोस्, येशूको प्रेममा हराउनुहोस्, येशूको सामर्थ्यमा हराउनुहोस्, येशूले दिनुभएको अधिकारमा तपाईँ हराउनुहोस्। यतिखेर संसारको कुरामा होइन। हालेलुया, हालेलुया, आमेन, आमेन, आमेन। हामी एउटा राज्यको बारेमा यहाँ हेर्दैछौँ, परमेश्वरको राज्यको बारेमा। मत्ती 15:31, मत्ती 15:31।
यसरी लेखेको छ, यहाँसम्म कि गुङ्गाहरू बोलेका
यहाँसम्म कि
र
गुङ्गाहरू बोलेका र
लुलाहरू निको भएका,
लुलाहरू निको भएका, लङ्गडाहरू हिँडेका,
लङ्गडाहरू हिँडेका र अन्धकारका आँखा खोलिएका,
अन्धकारका आँखाहरू खोलिएका,
यो देखेर मानिसहरू छक्क परेर भने
यो देखेर मानिसहरू छक्कै परे।
र तिनीहरूले इजरायलको परमेश्वरको महिमा गरे।
तिनीहरूले इजरायलको परमेश्वरको महिमा गरे।
यस, वाउ, यस,
त्यो राज्य गर्नुभएको छ। अब त्यो हामीले गर्नुपर्ने छ। अर्को मत्ती 9:8, मत्ती 9:8। खासा प्रकार।
जब भिडले यो देख्यो, तब तिनीहरू भयभीत भए।
जब भिडले यो देख्यो, तब तिनीहरू के भए रे?
भयभीत भए।
भयभीत भए।
र डराए, कम्पन, यस।
भयभीत चाहिँ कस्तो हुन्छ? डराएर, एकदमै कम्पन, एकदमै के हुने हो अब, लौ न के यस्तो घटनाहरू घट्यो, अहिलेसम्म त हामीले देखेकै थिएन।
र मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे।
मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरलाई महिमा गरे।
वाउ, वाउ, यस।
के भनिरहेछ यहाँ? शक्ति। त्यो शक्ति चाहिँ येशूसँग थियो। संसारलाई हल्लाउने, संसारलाई छक्कै पार्ने, संसारलाई भयभीत पार्ने अधिकार र शक्ति चाहिँ येशूसँग थियो।
हल्लाउने, वाउ, यस।
येशूले त्यो काम गर्दै हुनुहुन्थ्यो। अब येशूले के भन्दै हुनुहुन्छ? अब तपाईँ र मेरो पालो, किनकि येशू आत्मा हुनुहुन्छ, येशू आत्मा हुनुहुन्छ, तपाईँ र म भित्र हुनुहुन्छ। येशूको आत्मा र तपाईँ र मेरो आत्मा एउटै भएको छ। येशूको आत्मा र तपाईँको आत्मा एउटै भएको छ। येशूको आत्मा र मेरो आत्मा एउटै भएको छ। भन्नु सबैजनाले, येशूको आत्मा र मेरो आत्मा एउटै भएको छ।
येशूको आत्मा र मेरो आत्मा एउटै भएको छ,
येशूको आत्मा र मेरो आत्मा एउटै भएको छ।
एउटै भएको छ,
येशूको आत्मा र मेरो आत्मा एउटै भएको छ।
एउटै भएको
अब के भन्दै हुनुहुन्छ येशूले? अब हामीलाई के भन्दै हुनुहुन्छ? मण्डलीलाई के भन्दै हुनुहुन्छ? तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? उच्च जागृति मण्डलीका आमाहरू, बाबाहरू, जवानहरू, परमेश्वर के भन्दै हुनुहुन्छ? सुन्नुहोस्, मत्ती 12:28।
यसरी लेखेको छ।
मत्ती 12:28।
तर यदि परमेश्वरको आत्माद्वारा
यदि परमेश्वरको आत्माद्वारा म भूतहरूलाई धपाउँछु भने
म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ।
परमेश्वरको राज्य तिमीहरूभित्र आइसकेको छ। येशूले भन्दै हुनुहुन्छ, तपाईँ र मलाई येशूले भन्दै हुनुहुन्छ, यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने त्यो राज्य तिमीहरूकोमा आइसकेको छ, आइसकेको छ।
आमेन, आमेन, यस, आइसकेको छ।
या रबा। त्यसकारण यो राज्य चाहिँ यतिखेर हो। तपाईँ र मेरो जीवनमा जबसम्म येशू तपाईँ र मलाई लिन आउनुहुन्न, जबसम्म येशूको राज्यमा हामी आफै भेट्न जाँदैनौँ, मतलब हामी व्यक्ति व्यक्ति मरेर, यो शरीर मरेर जबसम्म जाँदैनौँ, तबसम्म हामीलाई परमेश्वरले भन्दै हुनुहुन्छ त्यो राज्य तिमीहरूभित्र आइसकेको छ, त्यो राज्य तिमीहरूभित्र आइसकेको छ। पुरा पढेको। अब त्यो राज्य चाहिँ, त्यो राज्यलाई बढाउने काम, त्यो राज्यलाई बगाउने काम, त्यो राज्यको सम्पूर्ण अधिकार र शक्तिलाई प्रयोग गर्ने काम चाहिँ तपाईँ र मेरो, तपाईँ र मेरो।
यस, आमेन, यस।
दोस्रो कोरिन्थी 3:17, दोस्रो कोरिन्थी 3:17। अब रहस्यका कुराहरू हामी बुझ्दैछौँ है, हामी गहिराइतिर जाँदैछौँ।
3:17,
दोस्रो कोरिन्थी 3:17।
3:17 यसरी लेखिएको छ। अब प्रभु आत्मा हुनुहुन्छ,
अब प्रभु आत्मा हुनुहुन्छ।
अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ,
जब प्रभुको के हुन्छ?
आत्मा हुनुहुन्छ, त्यहाँ स्वतन्त्र हुन्छ।
प्रभु आत्मा हुनुहुन्छ। अझै फेरि हामी सबैजना पढ्नेछौँ मण्डली।
अब प्रभु आत्मा हुनुहुन्छ,
अब प्रभु आत्मा हुनुहुन्छ, शरीर होइन। अब प्रभु आत्मा हुनुहुन्छ।
अनि जहाँ प्रभुको आत्मा रहन्छ
जहाँ प्रभुको आत्मा रहन्छ त्यहाँ स्वतन्त्र हुन्छ।
त्यहाँ स्वतन्त्र हुन्छ।
सुन्नु सुन्नुहोस्, आत्मा कहाँ हुनुहुन्छ?
यस, पवित्र। यस, होइन,
भवनमा होइन होला, के अरे पर भानुचोकमा पो होला आत्मा त।
होइन,
त्यसो आत्मा चाहिँ कहाँ हुनुहुन्छ अरे?
पवित्र,
म भित्र। भन्नुहोस्, आत्मा कहाँ हुनुहुन्छ अरे?
पवित्र।
म भित्र। त्यसो भए परमेश्वरको आत्मा, येशूको आत्मा तपाईँ र म भित्र हुनुहुन्छ भने हामी स्वतन्त्र भएका छौँ।
वाह,
हामीलाई कुनै कुराले बाँध्न सक्दैन। संसारको रीति थिति विधि कुनै कुराले पनि हामीलाई बाँध्न सक्दैन, किनकि परमेश्वरको आत्माले, येशूको आत्माले हामीलाई चाहिँ स्वतन्त्र बनाउनु भएको छ।
आमेन, हालेलुया।
स्वतन्त्र हुनुहुन्छ।
यस।
रोगबाट स्वतन्त्र, चिन्ताबाट स्वतन्त्र, फिक्रीबाट स्वतन्त्र, आफ्नो अभिलाषाबाट स्वतन्त्र, आफ्नो समस्याबाट स्वतन्त्र, रोगबाट स्वतन्त्र, सबै कुराबाट स्वतन्त्र। जहाँ पवित्र आत्मा हुनुहुन्छ हामी चाहिँ स्वतन्त्र हौँ भन्न सक्नुहुन्छ? तपाईँ स्वतन्त्र हुनुहुन्छ? नढाँट्नुहोस् है, तपाईँको आत्मा परमेश्वरलाई थाहा छ। हामी बाहिर हेर्छौँ, म बाहिर हेर्दैछु तपाईँलाई, तर भित्र परमेश्वरले हेर्दै हुनुहुन्छ। स्वतन्त्र भन्नुहोस्, स्वतन्त्र, स्वतन्त्र।
स्वतन्त्रता, स्वतन्त्र
म स्वतन्त्र भएको छु, म स्वतन्त्र भएको छु, म फ्री भएको छु।
छ।
विभिन्न प्रकारको बन्धनहरूबाट, एलिरूपी पर्खालबाट म स्वतन्त्र भएको छु।
यस, स्वतन्त्र भएको छु।
स्वतन्त्र।
भएको छ।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
अब यो सत्य हो कि के हो थाहा छैन। रात दिन पास्टर आएर गर्जिन्छ, त्यही पछि हामीलाई भन्छ, थाहै छैन के हो के हो, लाग्नु पनि सक्छ तपाईँहरूलाई। तर म वचनबाटै प्रुभ गर्दैछु तपाईँहरूलाई। यूहन्ना 8:32। बस
यसरी लेखिएको छ,
यस
तब तिमीले सत्य के हो सो जान्नेछौ
तब तिमीहरूले सत्य के हो त्यो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। आमेन, आमेन। यस।
मैले अस्ति पनि तपाईँलाई एउटा उदाहरण भनेको थिएँ। अमेरिकाको एउटा उदारवादी राष्ट्रपति थियो, के नाम थियो कुशल?
Martin Luther.
राष्ट्रपति चाहिँ भन्दैछु अमेरिकाको पहिलाको, अहिले बिर्सेको छ।
Abraham Lincoln.
ओ सरी, ठिक, यस, अब्राहम लिङ्कन। अब्राहम लिङ्कनले चाहिँ जब ऊ क्रिस्चियन थियो, उपवास बस्थ्यो, चुनावको बेलामा सबै धर्मगुरुहरू बसेर अनि प्रभुको उद्देश्य योजना अनुसार चाहिँ ऊ जितेर आएको व्यक्ति थियो। त्यसैले त्यहाँ चाहिँ दास प्रथा थियो। दास प्रथा चाहिँ के, बाँधेर मानिसलाई नै बाँधेर लान्थ्यो बजारमा बिक्री गर्नलाई। तपाईँलाई उदेक लाग्छ होला, अहिलेको हाम्रो छोराछोरीलाई त झन् भर्खर सुन्दै होला। त्यतिखेर आफ्नो छोराछोरी नै भन्न पाउँदैन थियो, मार्नु पनि सक्थ्यो, उनीहरूलाई केही पनि दिँदै थियो, खानु पनि भुसको रोटी पनि दिन्थ्यो। त्यस्तो मानिस एउटा पशुलाई भन्दा पनि तल्लो व्यवहारमा गरेर राखेको मानिसहरूलाई 1900 something 1918 या 1919को 63मा उसले चाहिँ दास प्रथालाई चाहिँ स्वतन्त्र गरिदियो। के गर्यो रे?
स्वतन्त्र।
स्वतन्त्र गरिदियो। अब दासियाले राख्यो भनेदेखि चाहिँ कानुन लाग्छ, त्यसलाई चाहिँ यति पैसा जरिमाना, यति वर्ष जेल भनेर चाहिँ भनिसकेको थियो। तर के भयो? 100 वर्षसम्म थाहै पाएन। 100 वर्षसम्म ती दासहरूले थाहै पाएन। अझै पनि काम गरिरहेको थियो, अझै पनि काम गरिरहेको थियो, अझै पनि उनीहरू दासमा थियो। तर बल्ल जब थाहा पायो नि, अहिले चाहिँ दास प्रथा छैन। हालेलुया। सत्य जान्यो तिमीहरूले। अब्राहम लिङ्कन हाम्रो राष्ट्रपतिले चाहिँ दास प्रथालाई चाहिँ खारेज गरिसक्नु भएको छ, हामीलाई स्वतन्त्र गर्नुभएको छ भन्ने चाहिँ सत्य कुरा उनीहरूले बुझेपछि त्यस पछाडि अहिले दास प्रथा छैन।
आमेन।
मण्डलीलाई थाहा छैन, मण्डलीलाई थाहा छैन अहिले पनि स्वतन्त्र भएको कुरा, सत्य कुरा थाहै छैन। सत्य कुरा चाहिँ परमेश्वरको वचन के हो, परमेश्वरले के गर्नुहुन्छ, हामीलाई कुन ठाउँमा राख्नुभएको छ, परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ मण्डलीलाई थाहै छैन। त्यसै कारणले के को दास भयो? रोगको दास।
आमेन, आमेन।
के को दास भयो? चिन्ताको दास। के को दास भयो? फिक्रीको दास।
बिक्रीको दास।
बन्धनहरूको दासमा परिराखेको छ, बन्धनहरूमा परेको छ। अहिले पनि मण्डली शनिबारे क्रिस्चियन, बुधबारे आमा सङ्गतिको क्रिस्चियन है। तर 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 भन्नुहोस्, तर
तर
जब सत्य कुराहरूलाई चाहिँ थाहा गर्छन् मण्डली, सत्य के हो जान्दछ नि, त्यस पछाडि चाहिँ त्यो सत्यले स्वतन्त्र बनाउँछ।
हालेलुया।
हे शैतानको दास त म त होइन पो रहेछ, शैतानको बन्धनभित्र त म त होइन पो रहेछ, परमेश्वरले त मलाई स्वतन्त्र बनाइसक्नु भएको रहेछ, यसले चाहिँ छुट्याएको रहेछ, यसलाई अब म चाहिँ स्वतन्त्र, अब म चाहिँ स्वतन्त्र।
स्वतन्त्र।
हालेलुया।
हालेलुया।
स्वतन्त्र, स्वतन्त्र। मण्डली, परमेश्वरले हामीलाई स्वतन्त्र बनाउनुपर्छ। के अझै हामी गइरहेका छौँ?
आमेन।
स्वतन्त्र मात्रै हो के अरू कुरा केही रहेछ? हामी बुझौँ, बुझ्न चाहनुहुन्छ?
आमेन, आमेन।
ल, त्यसो भएदेखि अझै हामी चाहिँ सत्य कुरा चाहिँ आज बुझ्नुपर्छ। आज तपाईँलाई एउटा रहस्यको गहिराइमा म पुर्याउँदैछु। गलाती 4:7, गलाती 4:7 सत्य कुरा के रहेछ? गलाती 4:7।
यसै कारण परमेश्वरद्वारा
यसै कारण परमेश्वरद्वारा
तिमी अब उपरान्त दास होइनौ,
तिमी अब उपरान्त दास छैनौ। के होइन रे?
दास होइनौ।
दास छैन, शैतानको दास छैन, रोगको दास छैन, गरिबीको दास छैन, कुनै कुराको दास छैन।
यस, यस, यस। आमेन।
तर के रहेछ हामी?
तर, तर, यस, तर, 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 तर पुत्र हौ र पुत्र हौ भने त, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ।
तर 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 पुत्र हो, पुत्री हो, पुत्र हो, उत्तराधिकारी पनि हो। हालेलुया। तर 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 यस,
तर, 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 तर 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 तर
सुन्नुहोस् मण्डली, हामी दास छैनौँ, हामी शैतानको दास छैनौँ, रोगको दास छैनौँ, अभावको दास छैनौँ, हो गरिबीको दास छैनौँ।
तर। Yes, yes, yes.
हामी त परमेश्वरको पुत्र, परमेश्वरको पुत्री, परमेश्वरको पुत्र।
पुत्र भएका छौँ। Yes, yes.
तपाईँ र म, तपाईँ र म परमेश्वरको येशूको रगतले हामीलाई स्वतन्त्रता दिने बनाउनु भएको छ।
Amen. Yes,
जुन दिन तपाईँले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, अब तपाईँ रोगको दास छैन, तपाईँ गरिबीको दास छैन, तपाईँ चिन्ता र फिक्रीको दास छैन, कुनै कुराको दास छैन।
yes. होइन, होइन।
तपाईँ परमेश्वरको पुत्र, परमेश्वरको पुत्री, उत्तराधिकारी तपाईँ हुनुहुन्छ। रहस्य कुरा बुझ्दै हुनुहुन्छ मण्डली? तपाईँले जस्तो आए त्यस्तै जाने हुन त परमेश्वरले चाहनुहुन्छ, हुन त म नै चाहन्छु। हामी परिवर्तन हुन्छ, जीवित चाहिँ बढ्छ, परिवर्तन हुन्छ, जीवित चाहिँ बढ्छ, मृत चाहिँ कुहिन्छ। तर येशू ख्रीष्टले कुहिएको कुहिएको लासलाई पनि जीवन दिनुहुने येशू ख्रीष्ट चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ, तपाईँ र म भित्र हुनुहुन्छ।
यस, यस।
हालेलुया। स्वतन्त्रको बारेमा तपाईँले बुझ्दै हुनुहुन्छ। तपाईँ आजदेखि के को दास होइन रे? रोगको दास होइन। आजदेखि के को दास होइन रे? चिन्ता र फिक्रीको दास होइन।
फिक्रीको दास होइन,
आजदेखि के को दास होइन? अभिलाषाको दास होइन।
अभिलाषाको दास होइन,
आजदेखि तपाईँ परमेश्वरको पुत्र, परमेश्वरको पुत्र।
परमेश्वरको पुत्र, परमेश्वरको पुत्र।
हालेलुया, हालेलुया। अर्को रहस्य कुरा बताइदिउँ। गलाती 4:6, गलाती 4:6। पिताले पुत्रको आत्मा तपाईँभित्र हालिदिनु भएको छ।
तिमीहरू पुत्र भएको हुनाले
तिमीहरू पुत्र भएको हुनाले
परमेश्वरले आफ्नो पुत्रको आत्मा, वा वा, यस, यस, राटाला बाबा, आफ्नो
आफ्नो पुत्रको आत्मा, वाउ, को हो, को हो, को हो परमेश्वरको पुत्रको आत्मा? को परमेश्वरको पुत्र? को हजुर? परमेश्वरको पुत्र। अहिले यहाँ परमेश्वरको पुत्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
यसको येशू ख्रीष्ट हो, येशू ख्रीष्ट।
र पुत्रको आत्मा भनेपछि येशूको आत्मा चाहिँ तपाईँ र म भित्र हालिदिनु भएको छ।
वाह वाह, यस, यस, वाह, आमेन।
तपाईँ र म भित्र हालिदिनु भएको छ। बुझ्नुहोस् है, बुझ्नुहोस् है राम्ररी।
आफ्नो पुत्रको आत्मा
आफ्नो पुत्रको आत्मा
हाम्रो हृदयमा पठाइदिनु भयो,
हाम्रो हृदयमा पठाइदिनु भयो,
जसले हे अब्बा पिता भनेर पुकार्दछ।
जसले हे अब्बा पिता। यस। सुन्नु सुन्नु, पुरानो करारमा पिता भन्ने अधिकार थिएन। येशू ख्रीष्ट जब आउनुभयो नि, येशू ख्रीष्ट यो संसारमा आइसकेपछि प्रार्थना गर्ने प्रार्थना बदलिदिनु भएको छ। त्यतिखेर चाहिँ दासत्वको प्रथा थियो पुरानो करार, दासत्वको करार हो पुरानो करार। दासहरूले चाहिँ अब्राहम, याकुब, इसहाकको परमेश्वर तपाईँ परमप्रभु हुनुहुन्छ, तपाईँ भययोग्य हुनुहुन्छ भनेर उनीहरूले प्रार्थना गर्थ्यो। भयोग्य नै हो, तर त्यो भयोग्य परमेश्वरलाई चाहिँ पिता, मेरो पिता, मेरो बाबा।
वाह वाह, यस, यस,
आज यो अधिकार तपाईँ र मैले पाएका छौँ। हामी चाहिँ दासहरू होइन, हामी चाहिँ छोराहरू हो, हामी चाहिँ छोरीहरू हो। हाम्रो परमेश्वरलाई पिता भनेर पुकार्ने आत्मा चाहिँ, येशूको आत्मा चाहिँ तपाईँ र म भित्र परमेश्वरले हालिदिनु भएको छ। आमेन। के खुसी हुनुहुन्न तपाईँहरू?
हालेलुया, यस, खुसी छौँ, बुझ्दैछौँ।
बुझ्दै हुनुहुन्छ? तपाईँ दास छैन, तपाईँ रोगको शैतानको दास छैन, तर तपाईँ परमेश्वरको छोरीहरू, परमेश्वरको छोराहरू पनि भयो।
आमेन। छोरा, हालेलुया।
हालेलुया। अब हाम्रो पिता चाहिँ कस्तो हुनुहुँदो रहेछ हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। हाम्रो पिता कस्तो हुनुहुँदो रहेछ। त्यसै कारण येशूको आत्मा, सुन्नुहोस् है, कतिजनाले पवित्र आत्मा, पवित्र आत्मा मात्रै भन्छ, येशूलाई भन्दैन। येशू पवित्र आत्मा चाहिँ के हो? येशूको आत्मा, सुन्नुहोस् है, पवित्र आत्मा येशूको आत्मा, पवित्र आत्मा येशूको आत्मा, पवित्र आत्मा पिताको आत्मा, पवित्र आत्मा ख्रीष्टको आत्मा।
येशूको आत्मा, पवित्र आत्मा, येशूको आत्मा, पवित्र आत्मा, पिताको आत्मा, पवित्र आत्मा, ख्रीष्टको आत्मा।
आमेन, आमेन।
आमेन, आमेन।
त्यति भए पुगेन तपाईँहरूलाई?
यस, पुगो।
येशूको आत्मा चाहिँ हामीभित्र हुनुहुन्छ, पुत्रको आत्मा चाहिँ हामीभित्र हुनुहुन्छ, पवित्र आत्मा चाहिँ हामीभित्र हुनुहुन्छ।
यस, हामीभित्र हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ।
पवित्र आत्माले जे गर्नुहुन्छ येशूको बारेमा नै गर्नुहुन्छ, येशूको कामको बखान गर्नुहुन्छ, येशूको कामको प्रकटीकरण गर्नुहुन्छ र त्यो आत्मा चाहिँ हामीसँग छ।
बस, आमेन, आमेन।
मेरो आत्माले कहिले पनि अरूलाई बोलाउँदैन, अरूको बारेमा सोच्दैन। मेरो आत्माले मेरै बारेमा सोच्छ, राजेन्द्र दर्नालकै बारेमा, यानि कि गजेन्द्र दर्नालको बारेमा सोच्ने आत्मा चाहिँ गजेन्द्र दर्नालकै छ। त्यसकारण परमेश्वरको आत्मा, पुत्रको आत्मा चाहिँ हामीसँग हुनुहुन्छ। त्यस उहाँ पुत्रको जे जे कुरा थियो उहाँले चाहिँ हामीभित्र चाहिँ प्रकटीकरण गर्नुहुन्छ। आमेन। मण्डली, तपाईँहरू चाहिँ चुपो लागेर बसेर जस्तो आयो त्यस्तै गएको परमेश्वरले चाहनुहुन्न। कसले चाहनुहुन्न? परमेश्वरले। यहाँ चाहिँ मैले अघि भन्दै थिएँ, यहाँ चाहिँ प्रवचन मात्र होइन के, प्रकटीकरण हुनुपर्छ। प्रकटीकरण भनेको चाहिँ ड्वाङ्ग आगो खस्ने होइन, यहाँ जमिन पल्टिने होइन।
Wow, yes.
तपाईँको हृदयमा चाहिँ प्रकटीकरण हुनु पर्यो परमेश्वरको वचन। आमेन। तपाईँको हृदयमा चाहिँ परमेश्वरको वचन चाहिँ प्रकटीकरण गर्नु पर्यो। त्यसमा चाहिँ मैले यहाँ जति कराएर तपाईँलाई भने पनि तपाईँको बन्द छ भने केही काम छैन। तपाईँको हृदयलाई चाहिँ खोल्नुपर्छ, तपाईँको हृदयलाई खोल्नुपर्छ। आमेन।
आमेन।
हजुर, फिलिप्पी 1:19, फिलिप्पी 1:19।
हेम हो, म रमाउने छु, किनकि म जान्दछु कि तिमीहरूको प्रार्थना येशू ख्रीष्टको आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ।
हो र किनकि म जान्दछु
आमेन।
कसको आत्माले अरे?
येशू ख्रीष्टको आत्मा
ख्रीष्टको आत्माले, ख्रीष्टको आत्माले तपाईँलाई मलाई सहायता गर्नुहुन्छ, जुन आत्मा चाहिँ तपाईँ र म भित्र। पहिलो कोरिन्थी 6:17 लेखिएको छ, ख्रीष्टको आत्मा र मेरो आत्मा एउटै, ख्रीष्टको आत्मा र मेरो आत्मा एउटै।
एउटै एउटै। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ।
जो प्रभुसँग हुन्छ त्यो उहाँसँग आत्मामा येशूसँग एउटै हुनेछ।
आमेन।
त्यसकारण तपाईँ र म साधारण होइन मण्डली, तपाईँ र म साधारण होइन। मैले त शनिबारको दिनलाई साधारण होइन भनेर फेरि छोड्छौँ, फेरि शनिबार फेरि आउँदाखेरि त त्यस्तै साधारणै देख्छु। कोही रोगले च्यापिरहेको, कोही चिन्ता र फिक्री भइराखेको, कोही कता पुगिराखेको, कोही विभिन्न व्यस्तताहरू भइराखेको। हामी साधारण होइन, हामी असाधारण मानिसहरू हो। येशू मेरा अंदर जो काम करता है बाहर, येशू मेरा अंदर
जो काम करता है बाहर, जीवन मेरा बदल गया। यीशु मेरा अंदर जो काम करता है बाहर, जीवन मेरा बदल गया। हो मेरा जीवन बदल गया।
मण्डली,
हो मेरा जीवन बदल गया।
येशू मेरा अंदर
जो काम करता है बाहर, जीवन मेरा बदल गया। यीशु मेरा अंदर जो काम करता है बाहर, मेरा बदल गया।
जीवन
ओ मेरा जीवन बदल गया।
ओ
मेरा जीवन बदल गया।
आमेन।
आमेन।
पिता राजा, उहाँको राज्यमा पुत्रको अधिकार। हाम्रो पिता चाहिँ के हुनुहुन्छ? कंगाली, गोठाला, भिख माग्ने को हुनुहुन्छ त? राजा मात्रै होइन, राजाका पनि राजा हुनुहुन्छ। को हुनुहुन्छ अरे? राजाका पनि राजा हुनुहुन्छ।
यस।
र त्यो राजाको, उहाँको राज्यमा चाहिँ तपाईँ पुत्र, म पुत्र, तपाईँ पुत्री, हामी सबैजनाको चाहिँ अधिकार छ। तपाईँलाई मैले पहिला पनि भनेको छु, यो कुरा भनेको छु, तर तपाईँले त्यो अधिकारलाई पक्रिन सक्नु भएको छ? मलाई लाग्दैन अधिकारलाई लिएर हिँडे जस्तो। यहाँ बोल्यो बोल्यो, ओहो कस्तो राम्रो वचन रहेछ आज, अलिकति लामो भएको, राम्रो त बोल्यो तर अलिकति लामो भयो, त्यति मात्रै बुझेको छ। अधिकार, शासन, शक्ति, राज्य भन्ने कुरा मण्डलीले बुझ्नु चाहेको मलाई लाग्दैन। यदि तपाईँहरूको जीवनमा अझै पनि परिवर्तन हुँदैन, अर्को हप्तादेखि चाहिँ हामी वचन नभनौँ, आराधना गरौँ, गफसप गरौँ, हामी जाउँ। ल के फाइदा भयो वचन बोलेको, के फाइदा भयो प्रार्थना गरेको, के फाइदा भयो फास्टिङ सहित तपाईँको बिचमा परमेश्वरको वचन लिएर चाहिँ बाँडेको, के फाइदा भयो? पिता राजा, बोल्नु सबैजना, पिता राजा, उहाँको राज्यमा पुत्रको अधिकार, पुत्रीको अधिकार, छोराको अधिकार, छोरीको अधिकार, मेरो अधिकार।
पिता राजा, पुत्रको अधिकार, पुत्रीको अधिकार,
अब त्यस्तो राज्य चाहिँ कस्तो छ त? पिताको राज्य, तपाईँको पिताको राज्य, तपाईँको पिताको घर कस्तो छ? ब्याङ्क ब्यालेन्स कति छ, जग्गा कति, धनी पूर्जा कति छ, अनि तपाईँ पिताको जब पनि के छ, अनि कहाँ कहाँ लगानी गरेको छ, तपाईँको पिता गरिब छ कि धनी छ? तर अघि नै हामीले बुझिसकेका छौँ, पिता चाहिँ हाम्रो राजा हुनुहुन्छ, उहाँसँग राज्य छ, उहाँसँग शासन छ, उहाँसँग अधिकार छ। त्यो चाहिँ पुत्र र पुत्रीको, छोरा र छोरीको अधिकार हो। त्यसो भने पिताको राज्य चाहिँ कस्तो छ त? हिब्रू 12:28, हिब्रू 12:28 तपाईँले कण्ठ गर्नुपर्छ। एक दिन हामी बाइबल क्विज राख्नेछौँ, कसले कति पद बुझेको रहेछ। पद बुझेको र कण्ठ गरेको आधारमा नै तपाईँलाई आशिष आउनेछ, अनि बुझेको रहेछ भन्ने कुरा पनि बुझिन्छ। होइन बुझे।
यसकारण हल्लाउन नसक्ने राज्य
यसकारण हल्लाउन नसक्ने राज्य
पाएकोमा हामी कृतज्ञ हौँ।
पाएकोमा हामी कृतज्ञ हौँ।
यसैले हामी भक्ति र भयसाथ
यसरी हामी भक्ति र भयसाथ
परमेश्वरलाई ग्रहण योग्य हुने
परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाऊ।
आराधना चढाऊ। यस, नहल्लिने राज्य।
नहल्लिने राज्य, हाम्रो पिताको नहल्लिने राज्य, हाम्रो पिताको धार्मिकताको राज्य, हाम्रो पिताको शक्तिको राज्य, हाम्रो पिताको चाहिँ अधिकारको राज्य।
आमेन। वाह वाह,
आमेन। त्यसकारण हाम्रो पिता चाहिँ धनी हुनुहुन्छ, राज्य छ।
धनी हुनुहुन्छ, राज्य छ,
संसारको 260 भन्दा पनि बेसी राष्ट्र चाहिँ हाम्रो पिताको राज्य हो। त्यो राजा, त्यो राज्य, त्यो राष्ट्रमाथि चाहिँ हाम्रो पिताले चाहिँ राज्य गर्नुहुन्छ।
आमेन।
हो, त्यो राज्यबाट चाहिँ हामीलाई अधिकार दिनुभएको छ, अधिकार दिनुभएको छ। सुन्नु न, अधिकार चलाउन चाहिँ नि कलेज भर्सक मास्टर सिद्ध्याएको हुनुपर्छ, शरीरमा पनि एकदम मजबुत हुनुपर्छ, पागल हुनु हुँदैन, कान नसुन्ने हुनु हुँदैन, अनि नबोल्ने पनि हुनु हुँदैन, पुरा दक्ष व्यक्ति हुनुपर्छ। अनि मात्र त्यो व्यक्तिले चाहिँ घर चलाउन सक्छ त्यो छोराले। अनि बालकै सधैँ पनि, सधैँ 6 वर्षमा पनि त्यत्तिकै, 12 वर्षमा पनि त्यत्रै, 18 वर्षमा पनि त्यत्रै, 20 वर्षमा पनि त्यत्रै, बढ्दैन बढ्दैन भनेदेखि त्यो व्यक्तिले कुनै पनि अधिकार पाउँदैन।
आउँदैन।
गलाती 4:4 हेरौँ त,
हालेलुया, हालेलुया। यसरी लेखेको छ।
गलाती 4:4 के छ? अलिक छिटो गरौँ ल, समय एकदम छोटो छ, धेरै छ, तपाईँहरू म छिटो छिटो जान्छु, तपाईँ छिटो छिटो।
तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो।
होइन, गलाती 4:4 कुन पढेको?
गलाती 4:4।
त्यहाँ एउटा छ, बच्चा सधैँ नै बालक रह्यो भने
4:1। 4:1 चाहिँ रहेछ।
4:1 पढ त।
मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन।
सबै थोकको मालिक भए तापनि कमरा भन्दा फरकै हुँदैन।
यस,
अहिलेको क्रिस्चियनहरू त्यस्तै नै छ। कस्तो छ अरे? कमरा भन्दा फरकै छैन।
त्यस्तै
छुटकाराको अधिकार छ, चङ्गाइको अधिकार छ, अनि शासन शक्ति र अधिकार सबै कुरा छ, तर जहिले तहिले रुन्चे, जहिले तहिले भिख माग्ने भिखारीहरू, बाउ चाहिँ राजा, छोरा चाहिँ भिखारी, त्यस्तो हुन्छ कहिले? राष्ट्रपतिको छोरा तपाईँको भिख माग्दै आएको छ कहिले?
छैन।
छैन।
त्यसकारण आजको क्रिस्चियनहरू चाहिँ भिख माग्दा क्रिस्चियन भएको छ। अधिकार जहिले पनि बच्चा, जहिले पनि सान्त्वना दिइराख्नुपर्ने, ओहो तपाईँ के गर्दै हुनुहुन्छ भनेर आफूलाई सान्त्वना आफैले दिनुपर्छ, शक्तिमा उम्लिनुपर्छ जहिले पनि। हामीसँग त्यो शक्ति अधिकार भएको चाहिँ विचार अरूले त खोज्न चाहन्छ, तर हामीले चाहिँ अधिकार प्रयोग गर्नुपर्छ, हामीले अधिकार प्रयोग गर्नुपर्छ। त्यस्तो खालको छोराहरू छोरीहरू चाहिँ जन्मिएको येशू ख्रीष्टले चाहनुहुन्छ।
आमेन, आमेन।
मेरो छोरा राजु यहीँ छ, यो अहिले पनि एरोन जत्रै भएको भए नि यसले केही पनि गर्न सक्छ, कसले पत्याउँथ्यो त, होइन? जुङ्गाको मुठा यत्रो घुमिराखेको छ, मान्छे चाहिँ यत्रो कुदिराखेको छ, कुरा गर्छ जहिले पनि बच्चा जस्तै, एरोन जस्तै। त्यसो भनेदेखि पत्याउँछ यो मान्छे त जन्मिनुभन्दा बरु त्यही रहेको भएदेखि असल हुन्थ्यो भन्छ नि मान्छेले। त्यसकारण तपाईँ हामी पनि क्रिस्चियन भइसकेपछि बुझ्न चाहना गर्नुपर्छ मण्डली। ए मैले त पढेको छु, म त जान्ने छु, म त्यहाँ ठाउँ पऱ्यो भने म अझै धेरै राम्रोसँगले चाहिँ बखान गर्न सक्छु। अह, परमेश्वरले त्यस्तो बुद्धि खोज्नु भएको होइन के, परिवर्तन खोज्नु भएको हो।
परिवर्तन खोज्नुभएको। तपाईँ र म चाहिँ साँच्ची नै त्यो शरीरबाट परिवर्तन भएर आत्माको दुनियाँमा आएर हामी चाहिँ परमेश्वरको वचनलाई चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ। परमेश्वरको वचनमा लेखिएको छ, परमेश्वरको वचनमा लेखिएको छ, मेरो प्रजाहरू ज्ञानको कमीले मरेको छ।
नष्ट भएको छ।
ज्ञान, बुद्धि, शक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन।
आमेन।
खोज्नु चाहँदैन। परमेश्वरले कहाँ के भन्नुभएको छ खोज्नु चाहँदैन। त्यस कारणले मान्छे चुप लागेर शनिबार क्रिस्चियन, ए आज त त्यसले कस्तो मलाई राम्ररी बोल्दा पनि बोलेनौ, मलाई जय मसीह पनि भनेनौ, अनि मलाई त यसो फर्केर पनि हेरेनौ, यस्तो खालको पो हुन्छ विश्वासी त। परमेश्वरले त्यस्तो बच्चा खोज्नु भएको होइन के, शक्तिशाली खोज्नु भएको, उहाँले दिनुभएको अधिकारलाई प्रयोग गर्न सक्ने व्यक्ति चाहिँ परमेश्वरले खोज्नु भएको हो। आमेन, आमेन।
आमेन। आमेन।
अब त्यो शक्ति दिनुभएको कुराहरू म एक दुईवटा पदहरू बताउँदैछु। लुका 9:1, लुका 9:1। येशूले तपाईँ र मलाई त्यो शक्ति र अधिकार दिनुभएको छ।
तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो
तब उहाँले 12 चेलालाई बोलाएर एकसाथ बोलाउनु भयो,
र तिनीहरूलाई सबै भूतहरू निकाल्ने
तिनीहरूलाई सबै भूतहरू निकाल्ने,
र सबै प्रकारको रोगहरू निको पार्ने
सबै प्रकारका रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभएको।
शक्ति र अधिकार दिनुभयो। आमेन।
Wow, Wow.
Wow, yes. Wow, yes.
मेरै नातिलाई उदाहरण राखेँ। मेरो नातिलाई अहिले मैले स्कुटीको चाबी दिएँ भने चलाउन सक्छ? तपाईँले पत्याउनुहुन्छ चलाउँछ भनेर? चलाइहाल्यो भने मिराकल, तर चलाउँदैन है, चलाउँदैन। मलाई के अरे एरोप्लेनको चाबी दिएर उडा भन्यो भने उडाउन सक्छु? सक्दिनँ। बच्चा हो त्यसको लागि, बच्चा हो है। आज मण्डली बच्चा भइरहेको छ, मण्डली बच्चा भइरहेको छ। यदि पास्टरले अगमवक्ताले कसैले वचन दियो भने त्यो व्यक्तिले चाहिँ भयङ्कर गरेको देख्न चाहन्छ। त्यो व्यक्ति चाहिँ भयङ्कर, ए त्यसले वचन त बोल्दैछ, खै त्यो भयङ्कर छ र, ल त्यस्तो खालको पो आइराखेको छ। तर तपाईँको लागि यो वचन आइराखेको छ। आमेन। तपाईँलाई भयङ्कर बनाउनुको लागि परमेश्वरको वचन उहाँले चाहिँ 12 चेलाहरूले जम्मा गर्नु।
Wow, yes. Amen, yes. Yes.
सुन्नुहोस् हौ, 12 चेला भनेको त्यतिखेरको 12 चेलालाई हो, त्यतिखेर चाहिँ 12 चेलालाई भन्नुभयो।
होइन,
अहिले चाहिँ तपाईँलाई, मलाई, हामीलाई भन्दै हुनुहुन्छ, जाऊ त्यो शक्ति र अधिकारलाई प्रयोग गर, शक्ति र अधिकारलाई प्रयोग गर।
हामीलाई, यस, यस, मलाई प्रयोग गर।
बच्चा नहौ, अज्ञानका नहौ, तिमीहरूले खोजेर हेर अधिकार कहाँनिर छ। परमेश्वरको वचनलाई खोजेर हेर। रिपा सप्रा खतम रिपा। अनि हामी अझै लुका 10:19 पनि हेर्नेछौँ।
हालेलुया। मैले तिमीहरूलाई सर्प र बिच्छीहरू
मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चने
कुल्चने र शत्रुको सारा शक्तिमाथि
शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु।
अधिकार दिएको छु र कुनै पनि कुराले तिमीहरूलाई हानि गर्ने छैन।
कुनै पनि कुराले तिमीहरूलाई हानि गर्न सक्ने छैन। तपाईँलाई कति धेरै शक्ति र अधिकार रहेछ, मलाई कति धेरै शक्ति र अधिकार रहेछ परमेश्वरले राखिदिनु भएको वचनमा। तर आज खै त्यो अधिकार? हामी त्यो अधिकारलाई प्रयोग गर्नै चाहँदैनौँ। यतालाई सुन्छौँ, यहाँदेखि उँधो झर्न दिँदैनौँ हामी। हामीले यो दिमागमा राख्ने होइन, हामीले चाहिँ हृदयमा, हामीले हेडमा होइन हार्टमा राख्नुपर्ने कुरा छ परमेश्वरको वचन। यहाँ जब हृदयमा राख्छौँ नि त्यो वचन चाहिँ, अनि त्यस पछाडि जब तपाईँ बोल्नुहुन्छ त्यो वचनले काम गर्छ। गोली चाहिँ गोली भनेको मैले सुनेको छु। गोली चाहिँ के अरे? गोली। यो चाहिँ के हो? हाम्रो बन्दुक भनौँ न, एसएलआर।
यसलाई AK-47।
एसएलआर यहाँ राख्छौँ अनि जम्मा गर्छौँ। जबसम्म एसएलआर भित्रै रहन्छ नि काम केही पनि गर्दैन, मार्दैन कसैलाई। तर जब तपाईँले त्यो एसएलआरलाई चाहिँ पड्काउनुहुन्छ नि, मर्यो।
वाह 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 वाह, यस, मर्यो, यस।
त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ। कुनै कुराले हानि गर्न सक्दैन।
येशूको नाउँमा, येशूको नाउँमा कुनै पनि कुराले, कुनै पनि कुराले, कुनै पनि कुराले।
मत्ती 10:7 र 8, मत्ती र 10:7 र 8, मत्ती 10:7 र 8।
तिनीहरूले दिएका थोकहरू खानपान मत्ती यसरी यसरी लेखेको छ।
तिनीहरूले दिएका थोकहरू मत्ती 10:1, मत्ती 10:1।
उहाँले 12 चेलाहरूलाई बोलाएर
उहाँले 12 चेलाहरूलाई बोलाएर
अशुद्ध आत्माहरू निकाल्ने
अशुद्ध आत्माहरू निकाल्ने
र हर प्रकारका रोगहरू
र हर प्रकारका रोगहरू।
र दुर्बलता निको पार्ने
ए सुन्नु सुन्नु सुन्नु, हर प्रकारको होइन होला, ग्यास्ट्रिक चाहिँ निको पार्न सक्नुहुन्न।
होइन, सबै।
सुगर र प्रेसर त झनै निको पार्नु नै हुन्न, मरेकाले बिउताउनु हुन्छ, लङ्गडाहरू हिँड्छ, अन्धाहरू देख्छ, तर सुगर र प्रेसर चाहिँ निको हुँदैन।
होइन। यस, यस, यस। होइन।
के हो त त्यसो?
हर प्रकारको, हर प्रकारको, हर प्रकारको, हर प्रकारको।
हर प्रकारका, हर प्रकारका रोगहरू, हर प्रकारका रोगहरू, प्राणको रोग, शरीरको रोग, आत्माको रोग, सबै रोगलाई निको पार्ने चाहिँ परमेश्वरको वचन।
यस, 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 आमेन, आमेन, आमेन।
उहाँले अधिकार, तपाईँ र मलाई अधिकार दिनुभएको छ, तपाईँ र मलाई अधिकार दिनुभएको छ।
निको, निको, निको पार्नेछ। अधिकार दिनुभएको छ, अधिकार। यस।
हालेलुया। मण्डली, तपाईँ र म चाहिँ बिचरा हुन चाहन्छु। त्यो फलानु मसँग बोल्दै बोल्दैन, त्यो फलानुले मेरो कुरा काटेर मेरो कुरै सुन्दैन, मलाई खै चर्च पनि आऊ कि नआऊ। तपाईँको अधिकार चाहिँ त्यही हो। गनगनले चाहिँ मानिसलाई नरक पुर्याउँछ। गनगन चाहिँ शैतानबाट आएको कुराहरू हो। यदि तपाईँले कसैको विरुद्धमा गनगन छ भने चाहिँ त्यो चाहिँ शैतानबाटको हो। तपाईँलाई त त्यो शक्ति र अधिकारमा पो परमेश्वरले त नियुक्ति गर्नुभएको छ त। हालेलुया।
हालेलुया।
हामी छोराछोरी मात्रै होइनौँ, हामी छोराछोरी मात्र होइनौँ, हामी चाहिँ अधिकार प्रयोग गर्ने व्यक्तिहरू हो।
Wow, wow, wow. अधिकार, वाउ, वाउ, आमेन।
आमेन। अधिकार प्रयोग गर्ने व्यक्ति, अधिकार हुने मान्छे हिँड्छ?
हिँड्दैन।
हिँड्दैन। कति प्रयोग गर्ने? ठाँटले हिँड्छ। अधिकार भएको मान्छे ठाँटले हिँड्छ। मसँग अधिकार छ, मसँग अधिकार छ, अधिकार छ। शक्तिभन्दा पनि ठुलो अधिकार हो एउटा। अस्ति सुन्नुहोस् है, के अरे के भन्छ, जेनजीको आन्दोलनमा, जेनजीको आन्दोलनमा पुलिसहरूसँग गोली थियो, बन्दुक थियो, एसएलआर थियो, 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 पुलिसहरूसँग थियो।
आन्दोलन थिएन, थिएन, पुलिसहरूसँग थिएन।
म अर्को भन्न चाहन्छु, तर जबसम्म सिडिओले आदेश दिएन नि हान्नु पाएन। उनीहरूसँग शक्ति थियो, सिडिओसँग चाहिँ अधिकार थियो। के थियो अरे?
अधिकार।
सिडिओसँग ठोकिदिए।
वाउ, वाउ, यस,
शैतानसँग चाहिँ त्यसको शक्ति जिरो छैन, तर पनि मानिसले चाहिँ त्यसलाई शक्ति दिएको छ। तर तपाईँ र मसँग चाहिँ त्यसलाई बाँध्ने अधिकार छ, त्यसलाई बाँध्ने अधिकार छ, त्यसलाई एकदमै तहस नहस गर्ने अधिकार छ, अधिकार छ।
वाउ, वाउ, बाँध्ने अधिकार छ। वाउ, यस,
शैतान चाहिँ के हो? यस्तो सिङ भएको आउँछ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जीवनमा काम गर्छ।
आउँदैन।
तपाईँ र मेरो जीवनमा रोग, तपाईँ र मेरो जीवनमा फिक्री, तपाईँ र मेरो जीवनमा समस्या, चिन्ता, त्यो चाहिँ हो शैतानको रणनीतिहरू। त्यसलाई चाहिँ त्यो माथि अधिकार गर्ने चाहिँ हामीसँग त्यो शक्ति र अधिकार छ। आमेन, हालेलुया।
आमेन। वाउ, यस।
राजा राजा
यीशु राजा,
राज्यसँगै आउनुभयो, राजा राजा यीशु राजा राज्यसँगै आउनुभयो। कहाँ आउनुभयो?
जहाँ राजा त्यहाँ राज्य, जहाँ राजा त्यहाँ राज्य, राजा राजा यीशु राजा, राज्यसँगै आउनुभयो।
तपाईँ र म भित्र। राजा राजा
राजा राजा यीशु राजा, राज्यसँगै आउनुभयो।
आमेन। अहिले मलाई यहाँ गाउँदा गाउँदै पवित्र आत्माले एउटा कुरा भन्दै हुनुहुन्छ, हाम्रो दुर्बलता अर्थात् हामी बालक चाहिँ के हो? हामी बालक हुनु चाहिँ के हो? बालक हुनु चाहिँ के हो? त्यसको बारेमा भन्दै हुनुहुन्छ। हेर, बालक हुनु चाहिँ परमेश्वरको वचन उल्लङ्घन गर्नु हो। बालक भनेको चाहिँ परमेश्वरको वचनलाई नपत्याउनु हो।
उल्लङ्घन गर्नु।
बालक भनेको चाहिँ परमेश्वरको वचनलाई उल्लङ्घन गर्नु हो। अनि परमेश्वरको वचनलाई जान्न नचाहनु हो र परमेश्वरको वचनमा चाहिँ डुब्न नचाहनु हो र परमेश्वरको वचनको रहस्यलाई चाहिँ खोजी गर्न नचाहनु हो र परमेश्वरको वचनलाई चाहिँ ग्रहण गर्न नचाहनु हो, स्वीकार गर्न नचाहनु हो।
यस, आमेन। हो,
कतिजना मोबाइलले दुःख दिँदैछ अहिले, गफले पनि दुःख दिँदैछ। हजुर, तपाईँ बोल्नुहुन्छ यहाँ कोही? धेरै मुख चिलाएको छ, आउनुहोस् है, म समय दिइहाल्छु। बुझ्नुहोस्, परिवर्तन हुनुहोस्, बालक नहुनुहोस्, सधैँ सधैँ शैतानको बन्धनमा नपर्नुहोस्। स्वतन्त्रको बारेमा अघि तपाईँलाई मैले भनिसकेको छु, हामी स्वतन्त्र भएका छौँ।
शैतानको बन्धनबाट। त्यसकारण तपाईँ गनगनको बन्धनमा, रिसको बन्धनमा, झगडाको बन्धनमा, तपाईँ चिन्ता र फिक्रीको बन्धनमा, कुरा काट्ने बन्धनमा, तन्त्र मन्त्रको बन्धनमा ओ तपाईँ अब नपर्नुहोस्।
Yes.
आमेन। तपाईँ स्वतन्त्र भइसक्नु भएको छ।
Amen. स्वतन्त्र भयो।
आज सत्य कुरा परमेश्वरको वचन, तपाईँ परमेश्वरको पुत्र, परमेश्वरको पुत्री, परमेश्वरको छोरा, परमेश्वरको छोरी भन्ने कुरा चाहिँ तपाईँले बुझिसक्नु भएको छ। आमेन, आमेन, Hallelujah, Hallelujah.
Hallelujah. Amen. Hallelujah. Wow, wow, wow. Yes, yes. Amen, amen.
जब से मेरा यीशु आया, जीवन मेरा बदल गया।
जब से प्यारा
यीशु आया, जीवन बदल गया।
मेरा जीवन बदल गया।
आमेन, आमेन, हालेलुया, Hallelujah.
Amen. Yes. La, la, la. Wow, wow, yes.
अब यो अझै रहस्यको कुरा थियो, मैले अघि नै भनिसकेको छु 1 बजे भनेर।
Yes.
अझै सिद्ध्याउँ कि के गरौँ? मलाई लगभग 10-15 मिनट लाग्छ। सिद्ध्याउँ कि बन्द गरौँ ल भन्नुहोस्। तपाईँले मजा आयो कि आएन? रहस्य बुझ्नुभयो कि बुझ्नु भएन?
आइरहेछ।
बुझ्नुभयो कि बुझ्नु भएन?
यस। बुझेका छौँ।
कसले बुझ्नुभयो? सबैले बुझ्नुभयो के म सिद्ध्याउँ? सिद्ध्याउँ? मलाई चाहिँ जोसै लागिरहेछ, तपाईँहरूलाई अल्छी लागेको छ भने तपाईँले हात उठाउनुहोस्। सिद्ध्याउने हो भने अझै गहिरो रहस्यको कुरा चाहिँ म ल्याउँदैछु तपाईँहरूलाई। परमेश्वरले प्रकट गर्दै हुनुहुन्छ। हालेलुया। तपाईँ हामीसँग परमेश्वरको वचन के रे?
हालेलुया।
तरवार।
तरवार, तरवार।
परमेश्वरको वचन के रे? तरवार। तर जहाँ तरवार छ, तरवार सिरानी हालेर सुत्ने हो, बजारमा ठान देखाएर हिँड्ने हो, के गर्ने हो त?
होइन, होइन, चलाउने हो।
चलाउने। जहाँ तरवार छ त्यहाँ युद्ध छ। तपाईँ र म बिचरा शैतानले भेटेर हजुर तपाईँ त परमेश्वरको छोरा रहेछ, छोरी रहेछ भन्दैन, तपाईँसँग आक्रमण गर्छ। किनकि तपाईँसँग हतियार छ, तपाईँ चाहिँ सेना हो। सेना, तपाईँ मैले अघि भन्दै थिएँ, तपाईँ छोराछोरी मात्र नभएर, म छोराछोरी मात्र नभएर शैतानसँग लड्ने चाहिँ परमेश्वरले सेना बनाउनु भएको छ, जुन अधिकार र शक्ति दिनुभएको छ। येशूले नै अघि भन्नुभयो, यो चाहिँ रगत र मासुको विरुद्धमा होइन, रगत र मासुको विरुद्धमा होइन, हामीलाई चाहिँ त्यो शक्ति दिनुभएको छ र त्यो तरवार हामीसँग छ भने अब हामीले युद्ध गर्न सक्नुपर्छ। एफिसी 6:12 पढिदिइहाल्नुहोस् छिटो छिटो। तपाईँ छिटो छिटो सुन्नुहोस् ल, म छिटो छिटो सिधाइहाल्छु। एफिसी 6:12।
यसो लेखिएको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टाइहरूका आत्मिक सेनाहरूको विरुद्धमा हो।
आत्मिक सेनाहरूको विरुद्धमा, किनकि हामी आत्माहरू हौँ, हामी शरीर र रगतमा लडाइँ गर्दैनौँ, हामी चाहिँ आत्मामा गर्छौँ, आत्मामा गर्छौँ।
यस, आत्माहरू लडाइँ गर्दैनौँ, आत्माहरू आत्माको गर्छौँ।
हालेलुया। हाम्रो युद्ध चाहिँ के हो?
हालेलुया।
हामीसँग तरवार छ, हामी युद्धमा आइरहेछौँ। त्यसकारण हाम्रो काममा, हाम्रो विभिन्न परिस्थितिमा त्यो दुष्टले चाहिँ रोग, बिमार, अभाव, गनगन अनि विभिन्न प्रकारको समस्या ल्याएर चाहिँ युद्ध गर्नलाई चाहिँ मोर्चा कस्छ।
आमेन, आमेन।
त्यो बेलामा युद्ध गर्ने भनेको चाहिँ हामीसँग भएको त्यो तरवार। हालेलुया, हालेलुया। एफिसी 6:17, एफिसी 6:17, त्यो तरवार चाहिँ कस्तो रहेछ? त्यो तरवार कस्तो रहेछ हामी पढिहालौँ।
मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ,
मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ।
जो परमेश्वरको वचन हो।
फेरि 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 मुक्तिको टोप लगाऊ,
मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ,
पवित्र आत्माको तरवार ल्याऊ, जुन तरवार चाहिँ परमेश्वरको वचन हो।
जुन तरबार चाहिँ परमेश्वरको वचन हो। यस, यस, आमेन, आमेन।
आत्माको तरवार चाहिँ परमेश्वरको वचन।
परमेश्वरको वचन।
हेर्नुहोस्, आत्माको तरवार परमेश्वरको वचन।
यस, तरबार, यस,
हेर्नुहोस्, आत्माको तरवार परमेश्वरको वचन, आत्माको तरवार परमेश्वरको वचन, आत्माको तरवार परमेश्वरको वचन, आत्माको तरवार परमेश्वरको वचन। एक्टिभ गर्नुहोस्, एक्टिभ, एक्टिभ, तपाईँको आत्मालाई एक्टिभ गर्नुहोस्। आत्माको तरवार परमेश्वरको वचन, आत्माको तरवार परमेश्वरको वचन। जुन तरवार चाहिँ तपाईँसँग छ, जुन तरवार चाहिँ मसँग छ, जुन तरवार चाहिँ हामीसँग छ, रगत र मासुको विरुद्धमा युद्ध गर्नलाई होइन, तर आत्माको शक्तिमा आत्माको दुष्टको राज्यलाई तहस नहस पार्नको लागि त्यो अधिकार हामीसँग छ।
आत्माको तरबार परमेश्वरको वचन हो। यस, यस, यस। परमेश्वरको वचन, आत्माको तरबार, आत्माको तरबार, आत्माको तरबार।
परमेश्वरको वचन के रहेछ? अझै तपाईँलाई म रहस्य कुराहरू बताइदिउँ।
यस, यस।
परमेश्वरको वचन तरवार भन्दा तपाईँलाई साधारण लाग्छ। तरवार चाहिँ दुई धारे तरवार हो, जो येशूको मुखबाट निस्केको तरवार, जो येशूले पनि त्यो तरवार चलाउनुहुन्छ, जो त्यो तरवार मैले पनि चलाउन सक्छु, हामीले पनि चलाउन सक्छौँ त्यो तरवार चाहिँ।
वाह, वाह।
हालेलुया। तरवार र संसारको लाखौँ करोडौँ हतियारभन्दा पनि, शक्तिशाली हतियारभन्दा पनि परमेश्वरको वचन जुन तरवार यर्मिया 23:29 परमेश्वरको वचनलाई के भनिएको छ? यर्मिया 23:29। छिटो छिटो पढिदिनु, छिटो छिटो सुन्नुहोस् है तपाईँहरू, म सकाइहाल्छु।
यर्मिया 30को
29। हालेलुया।
यर्मिया 23को
29।
हुन्छ, यसरी लेखेको छ, तर के मेरो वचन आगो जस्तो छैन र?
के मेरो वचन आगो जस्तो छैन र?
चट्टानलाई चुर चुर पार्ने त्यो ठुलो घन जस्तो छैन र?
चट्टानलाई चुर चुर पार्ने ठुलो घन जस्तो छैन र?
परमप्रभु भन्नुहुन्छ।
परमप्रभु भन्नुहुन्छ मण्डली।
यस, आमेन।
सुन्नुहोस्, परमेश्वरको वचन के रहेछ? तरवार।
तरवार, आगो, घन, यस,
परमेश्वरको वचन के रहेछ? घर, ठुलो घर। परमेश्वरको वचन के रहेछ? आगो। भन्नुहोस्, परमेश्वरको वचन तरवार।
आगो,
सुरुदेखि परमेश्वरको वचन तरवार, परमेश्वरको वचन आगो, परमेश्वरको वचन घर।
तरवार, आगो, घन, चुर चुर पार्ने, चुर चुर पार्ने।
पहाडहरूलाई चुर चुर पार्ने, तहस नहस पार्ने, मन्तमुग्ध पार्ने, त्यसलाई भन्छ नष्ट गर्ने, विध्वंस गर्ने परमेश्वरको वचन। अझै सुन्नुहोस्, परमेश्वरको वचन के रहेछ सुन्नुहोस् है।
Wow, wow, yes, yes.
त्यो हतियार चाहिँ तपाईँसँग छ, तपाईँसँग छ, हामीसँग छ। त्यसकारण हामी तपाईँ र म साधारण व्यक्ति होइन। अर्को सुन्नुहोस्, दोस्रो कोरिन्थी 10:4, दोस्रो कोरिन्थी 10:4।
दोस्रो कोरिन्थी 10:4, बाबा साधारण।
10:4।
यसरी, किनकि हाम्रो युद्ध
किनकि हाम्रो युद्ध
अस्त्र शस्त्र सांसारिक होइन,
अस्त्र शस्त्र सांसारिक होइन, तर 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 किल्लाहरूलाई नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ।
तर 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 किल्लाहरूलाई नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। आमेन।
तपाईँ र मेरो कस्तो हतियार रहेछ हौ
परमेश्वर
खुसी? कस्तो हतियार रहेछ? कस्तो हतियार रहेछ भनिहाल। कहाँ सुन्दैछौ तिमी?
परमेश्वर।
भन, अरू के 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 छ अरू भन। ईश्वरीय के रहेछ? हामी कुन पदबाट पढ्दैछौँ?
दोस्रो कोरिन्थी।
ध्यान दिनु पर्यो के? जवानहरूले त फटफट ध्यान दिनु पर्यो। पाकोहरूले नसक्ला, नपढेको होला, तर जवानहरू तिनीहरूलाई एकदमै लेसन केयरफुली भनेर चाहिँ भन्छ नि सन्तोष गुरुबाले। त्यस कारणले होसले बस्ने के, होसले बस्ने।
Yes.
यहाँ सुनाएर अनि मजाले म ठुलो मान्छे भएर जाने होइन, तपाईँलाई चाहिँ ठुलो बनाउने, तपाईँलाई शक्तिशाली बनाउने।
Amen. Amen. Yes.
त्यो वचनलाई तपाईँले खानुपर्छ, लिनुपर्छ।
Yes.
मान्छेले भात पकाएर पस्केर खाने मान्छेले खाइदिएन भने त्यो मान्छे बलियो हुन्छ? मान्छेले नखाए के मतलब, मान्छे आफै खाइहाल्छ नि। तर त्यो मान्छे चाहिँ शक्तिशाली हुनुपर्छ, बलियो हुनुपर्छ। त्यसकारण यहाँ चाहिँ कुरा आएको छ, ध्यान आँखा खोलेर कोही पनि नबस्नु, यता हेर्नुहोस्, मलाई हेर्नुहोस्, भित्तामा अल्छी नलाग्नुहोस्, यसो सिधा बस्नुहोस्।
Yes, yes.
म मेरो उमेरमा अल्छी लाग्दिनँ के, म अल्छी लाग्यो निद्रा आउँछ। 61 वर्षको मान्छे तपाईँहरूको बिचमा म 4 घन्टा उफ्रिन्छु भने तपाईँलाई चाहिँ निद्रा लाग्छ, अल्छी लाग्छ?
लाग्दैन।
वचनको जोस छैन, वचनको मिठास छैन। यस्तो शक्तिशाली वचन आइरहेको छ।
Yes.
तपाईँलाई भन्यो भने गाली गरेको, गाली गरेको होइन यहाँबाट। यहाँ चाहिँ पवित्र रिस हो, पवित्र रिस हो। तपाईँलाई म माया गर्छु भित्र हृदयबाट, किन यो भन्नु पनि तपाईँहरू चाहिँ शक्तिशाली होस् भनेर मैले भनेको। आमेन, आमेन।
Amen. Amen.
उहाँले भन्नुहुन्छ यहाँ एक मुठी सुनको डलर चाहिँ लिएर च्याम्मा हानिदियो भने ए लैजास्, त्यसले लगे लैजास् भन्नुहुन्छ। जसले भेट्छ त्यसैले लैजास् भन्यो भने के हुन्छ? रुक्कै उफ्रेर सबै खोसा खोस हुन्छ। परमेश्वरको वचन पनि त्यस्तै हुनुपर्छ प्रियहरू, उफ्रिनुपर्छ, कराउनुपर्छ, Receive गर्नुपर्छ, आमेन भन्नुपर्छ।
Amen. Amen.
पुक्क मुख फुलाएर बस्ने होइन। हाम्रो मण्डली त्यस्तो होइन। रिसाइ रिसाउनुहोस्, केही पनि हुँदैन, रिसाइ रिसाउनुहोस्। परमेश्वरको वचन चाहिँ पहिलो कोरिन्थी 10:4 अनुसार त्यो चाहिँ शस्त्र अस्त्र भनेको छ। शस्त्र अस्त्र भनेको चाहिँ ज्वालामुखी, विस्फोटक, परमाणु बम, डुनामिस तपाईँ र मसँग छ।
Yes. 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 Yes.
त्यस्तो हतियार बोक्ने, त्यस्तो पदमा बसेको व्यक्ति चाहिँ यसो टोलाएर बस्छ। त्यो चाहिँ बालक हो, अहिले पनि बालक हो त्यो व्यक्ति। अहिले पनि उसले मलाई केही हो भनेर सोचिरहेको छ। म पनि परमेश्वरको वचन विरुद्ध तपाईँ पनि केही होइन, म पनि केही होइन, तर परमेश्वरको वचन चाहिँ ठुलो, उहाँलाई नै महिमा होस्। आमेन।
Amen.
डुनामिस, डुनामिस शक्ति किल्लाहरूलाई एउटा बन्दुकले चाहिँ तहस नहस बनाउन सक्छ यसो हानेर? एउटा किल्लालाई चाहिँ बन्दुकले हानेर सक्छ?
सक्दैन।
सक्दैन। शस्त्र अस्त्र भनेको चाहिँ त्यो चाहिँ परमाणु बम, ज्वालामुखी, Atom Bomb, Missile,
Yes. Amen. Amen. Atom bomb.
Yes.
तपाईँ र मसँग छ। जब तपाईँ र म त्यस बमलाई पड्काउँछौँ तब शैतानका किल्लाहरू तहस नहस हुन्छ, तहस नहस हुन्छ, हताभङ्ग हुन्छ, नष्ट हुन्छ। त्यो बम चाहिँ तपाईँ र मेरो मुखबाट चाहिँ पड्किनु पर्दछ। आमेन, आमेन।
आमेन।
त्यो अधिकार तपाईँ र मसँग छ प्रियहरू। त्यसकारण तपाईँ नुन खाएको कुखुरा जस्तो नहुनुहोस्, नहुनुहोस्। परमेश्वरको वचनको बारेमा म तपाईँलाई बताइराखेको छु। प्रकाश 1:16, प्रकाश 1:16 झट्टै पढिदिनु।
उहाँले दाहिने बाहुलीले सातवटा ताराहरू पक्रेको थियो र उहाँको मुखबाट धारिलो दुई धारे तरबार निस्केको थियो।
उहाँको दाहिने बाहुलले सातवटा ताराहरू पक्रेको थियो। उहाँको मुखबाट धारिलो दुई धारे तरवार निस्केको थियो। त्यो दुई धारे तरवार चाहिँ के हो?
वाह वाह।
परमेश्वरको वचन, परमेश्वरको वचन।
Yes yes
त्यो वचन चाहिँ तपाईँ र मेरो मुखमा परमेश्वरले हालिदिनु भएको छ।
yes.
बोलेर पड्काउनको लागि, तहस नहस गर्नको लागि तपाईँ र मलाई परमेश्वरले राखिदिनु भएको छ।
वाह वाह। यस यस। रबा रबा रबा। आमेन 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 आमेन।
त्यसकारण तपाईँलाई त्यो जिम्मेवारी, त्यो अधिकार, त्यसकारण तपाईँ सेना हो।
सेना हो, सेना हो, सेना हो।
तपाईँ के रे? सेना हो। म के? सेना हो। हाम्रो कप्तान चाहिँ को हुनुहुन्छ?
येशू ख्रीष्ट।
येशू ख्रीष्ट।
वाह वाह वाह। यस।
आमेन। हामी बढ्छौँ अघि अघि, हामी बढ्छौँ अघि अघि,
हामी बढ्छौँ अघि अघि परमेश्वरको सेना।
अलिक जोसले गाउनुहोस् हौ।
म बढ्दैछु माथि माथि, म बढ्दैछु माथि माथि, म बढ्दैछु माथि माथि परमेश्वरको सेना।
आमेन, आमेन, आमेन। हामी अर्को पनि हेर्नेछौँ, मत्ती 16:19। हामीसँग के रहेछ भन्ने कुराहरू, येशूसँग के छ भन्ने कुराहरू, हामीलाई के अधिकार छ भन्ने कुराहरू अझै हेर्नेछौँ।
म तिमीलाई स्वर्गीयको साँचाहरू दिनेछु।
म तिमीलाई स्वर्गको साँचाहरू दिनेछु।
वाह वाह। यस। वाह यस।
कहाँको साँचा अरे?
स्वर्गीयको साँचा
पल्लो घरको ठुल्दाइको घरको साँचा हो होइन?
होइन, होइन।
स्वर्गको साँचा, जो नहल्लिने राज्य, जो धार्मिकताको राज्य, जहाँ लाखौँ करोडौँ स्वर्गदूतहरूले पवित्र पवित्र भनेर परमेश्वरको आराधना गर्ने ठाउँ, स्वर्गको चाबी चाहिँ तपाईँ र मलाई, स्वर्गको चाबी तपाईँ र मलाई, स्वर्गको चाबी तपाईँ र मलाई येशूले दिनुभएको छ, येशूले दिनुभएको छ।
यस यस। राज्य। यस यस यस। छ
त्यो चाहिँ विश्वासद्वारा लिने हो, त्यो चाहिँ स्वीकार गर्ने हो, त्यो चाहिँ विश्वासद्वारा लिने हो। तपाईँको विश्वास कति छ म जान्दिनँ, म जान्दिनँ प्रियहरू। येशूले दिनुभएको अधिकारलाई तपाईँ प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अर्को प्रकाश 1:18, स्वर्गको मात्र होइन, अर्को पनि साँचो यहाँ भन्दै हुनुहुन्छ।
वाह वाह। यस यस यस। र जीवित चाहिँ म नै हुँ, म नै हुँ।
जीवित चाहिँ म नै हुँ। कसले भन्दै हुनुहुन्छ?
येशू ख्रीष्टले म नै हुँ।
येशूले। जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ,
यस। म मरेको थिएँ, हेर सदा सर्वदाको निम्ति जीवित छु
हेर सदा सर्वदाको निम्ति, अनन्त अनन्तको निम्ति म जीवित छु।
अनि मृत्यु र पातालको साँचाहरू मसँग छ।
सुन्नुहोस्, कहाँको साँचा रे?
यस यस यस।
कहाँको साँचा फेरि?
मृत्यु र पातालको।
मृत्यु र पातालको साँचा, स्वर्गको साँचा, मृत्यु र पातालको साँचा तपाईँ र मसँग, तपाईँ र मसँग।
वाह वाह। यस। यस। मसँग छ।
शैतानलाई फुट्नको लागि, शैतानलाई बाँध्नको लागि।
छु त्यो खोली जीवन गर्छु।
हालेलुया। त्यसकारण तपाईँ र म के साधारण हो? साधारण हो?
होइन।
नुन खाएको कुखुरा जस्तो भएर हिँड्ने, जहिले तैले पनि, जहिले तैले पनि बच्चा।
वाह वाह। यस।
या ज्ञान बुद्धि परमेश्वरले खोज्नु भएको छैन मित्रहरू। परमेश्वरले केवल पवित्र आत्माको शक्तिबाट बग्ने मण्डली खोज्दै हुनुहुन्छ, मण्डली खोज्दै हुनुहुन्छ। त्यसै कारण यो वचन दोहोरी दोहोरीकन तपाईँ र मेरो बिचमा आइराखेको छ। तपाईँ र मेरो बिचमा जवानहरू, केयरफुली, जवानहरूको मुखमा म हेर्छु, पापहरूलाई अलिकति छुट छ जवानहरूभन्दा। त्यसकारण अडेस लागेर बस्ने, यहाँ मलाई हेर्ने, मेरो आँखामा हेर्ने जतिखेर जवानहरू इँटा टिप्दैछ हुँदैन त। अब अन्तिमतिर हामी आउँदैछौँ, अन्तिमतिर। त्यसकारण हामी के रहेछ? हामी साधारण होइन रहेछ। के रहेछ? हामी स्वतन्त्र भएको व्यक्ति रहेछ। के रहेछ? परमेश्वरको पुत्र हामीसँग हुन्छ। के रहेछ? पुत्र र पुत्रीको अधिकार चाहिँ हामीसँग रहेछ। छोराछोरीको अधिकार हामीसँग रहेछ। स्वर्गको साँचाहरू, पातालको साँचाहरू, अनि त्यो अधिकारहरू, राज्य शक्ति र अधिकार चाहिँ येशू हाम्रो पिताको रहेछ।
Wow, yes.
तर त्यो कुरा चाहिँ हामीसँग छ, त्यो कुरा हामीसँग छ प्रियहरू।
Wow, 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 yes.
त्यसकारण हामी छैन।
असाधारण मान्छे।
मैले एउटा वचन सुन्दै थिएँ, एकजना व्यक्तिले ऋण खाएको रहेछ, ब्याङ्कको ऋण खाएको रहेछ। अनि ब्याङ्कले चाहिँ निलाम गर्नलाई चाहिँ पत्र पठाएछ। त्यो पत्रलाई चाहिँ टेबलमा राखेर उसले भन्छ, म चाहिँ परमेश्वरको छोरा हो,
यस,
Yes.
परमेश्वरको पुत्र हो, म चाहिँ आधिकारिक व्यक्ति हो, राज्यको शासन शक्ति र अधिकार मसँग छ।
Yes.
ए ऋण हाम्रो परिवारबाट त निस्केर जा, तँलाई म तोड्दछु भनेर जब उसले प्रार्थना गर्यो, केही समय उसको ऋणै क्यान्सल भयो।
Yes. Wow.
हालेलुया।
हालेलुया।
त्यति मात्र होइन, तपाईँलाई मैले धेरै कुरा भनिरहेको छु त। येशूले सूर्य चन्द्रले रोकिदियो, येशू ख्रीष्टले मरेकालाई बिउताउनु भयो, समुद्रलाई शान्त पार्नुभयो, दुई भाग पार्नुभयो। त्यत्रो अधिकार मैले जस्तै र मैले भन्दा अझै बेसी, मैले जस्तै मैले भन्दा अझै बेसी।
अझै बेसी।
त्यसो भनेदेखि त्यो समुद्रलाई दुई भाग पार्नुहुने परमेश्वर हामीभित्र हुनुहुन्छ भने उहाँभन्दा बेसी काम चाहिँ किन गर्दैनौँ?
आमेन।
हामी सुतेको बेला वचन सुन्छौँ, सोच्छौँ म सुतेको बेला परमेश्वरले राति 12 बजे काम गर्नुहुन्छ। त्यसरी चाहिँ हुँदैन। हामीले वचनलाई अध्ययन गर्नु पर्यो, मनन गर्नु पर्यो, घोषणा गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, अनि मात्रै अभ्यास गर्नुपर्ने। त्यो चाहिँ एक्सर्साइज हो। जसरी शरीरको एक्सर्साइज गर्छौँ, आत्माको पनि एक्सर्साइज गर्नुपर्दछ। सुन्नुहोस्, आज तपाईँहरूलाई सुनाउँदैछु। अब अन्तिम आइसक्यौँ हामी। यो शक्तिलाई कसले चाहिँ बगायो, कसले चाहिँ कार्यान्वयन गर्यो, कसले चाहिँ रिलिज गर्यो, अनि कोबाट चाहिँ काम भयो कि भएन र अहिले हुन्छ कि हुँदैन, त्यो कुरा चाहिँ हामी हेरेर मात्रै अब जानेछौँ। जेसुकै होस्, त्यो कुरा हेरेर मात्रै जानेछौँ। चेलाहरूद्वारा राज्यको शक्ति र अधिकार बग्यो। चेलाहरूद्वारा चेलाहरूले राज्य र शक्तिको अधिकारलाई चाहिँ प्रयोग गरे। चेलाहरूले चाहिँ राज्य र शक्ति र अधिकारको शक्तिलाई चाहिँ रिलिज गरे। म एक दुईवटा पदहरू तपाईँलाई पेश गर्दैछु अब अन्तिमतिर। प्रेरित 3:6-8, प्रेरित 3:6-8, पावलले त्यहाँनिर लङ्गडालाई हिँड्न लगाए।
तब पत्रुसले सुन चाँदी मसँग छैन,
सुन चाँदी मसँग छैन,
तर जे मसँग छ त्यही म तँलाई दिन्छु।
तर जे मसँग छ त्यही म तँलाई दिन्छु।
नासरत येशू ख्रीष्टको नाउँमा
नासरतका येशू ख्रीष्टको नाउँमा हिँड, हिँडडुल गर।
हिँड। आमेन। यस, आमेन।
आमेन। संसारको रुपैयाँ पैसा भन्दा पनि शक्तिशाली के रहेछ?
परमेश्वरको वचन।
परमेश्वरको वचन।
यस।
जुन हतियार, अघि हतियार कस्तो कस्तो खालको हतियार म तपाईँलाई बताउँदै थिएँ परमेश्वरको वचन, त्यो हतियारले चाहिँ उसले प्रहार गर्यो, शैतानका किल्लालाई ढालिदियो। जन्मैदेखि लङ्गडा बनाउने शैतानको त्यो किल्लालाई बारलाई चाहिँ तहस नहस बनाइदियो। येशूको नाउँमा सुन चाँदी भन्दा पनि बहुमूल्य कुरा चाहिँ परमेश्वरको शक्ति र अधिकार मसँग छ। येशूको नाउँमा हिँड। यो बोलीमा चाहिँ शक्ति छ के? त्यो तपाईँको बोली लगाएर होइन, येशूको वचन लगाएर चाहिँ बोल्नुहोस्। तपाईँले तपाईँको जीवनमा काम 100%, 100% हुन्छ।
Wow, 100%. Wow, yes.
जसरी पत्रुसले 100%, पत्रुसले त्यति मात्र होइन, मरेकाहरू बिउताएको छ, थुप्रै ठाउँमा धेरै काम गरेको छ। त्यो हामी त्यति नै जाउँ, धेरै नजाउँ। अब प्रेरित 8:7, प्रेरित 8:7, फिलिपद्वारा चाहिँ अशुद्ध आत्माहरू चिच्याउँदै भागे,
किनकि धेरैजनाबाट
किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू
अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लागे।
कत्रो ठुलो स्वर भनेको कत्रो
ठुलो
भन्नुहोस् त, हामी सबैजना भनौँ, एकचोटि हामी गर्छौँ त, ठुलो
ठुलो
स्वरले अशुद्ध आत्माहरू चाहिँ निस्किए। तपाईँको जीवनबाट पनि अशुद्ध आत्माहरू चाहिँ ठुलो स्वरले चिच्याउँदै भाग्छ।
Yes. Wow. Yes.
जब परमेश्वरको वचनलाई तपाईँले डिक्लेयर गर्नुहुन्छ, जब घोषणा गर्नुहुन्छ, ठुलो स्वरले भाग्छ। त्यहाँनिर फिलिपको जीवनबाट पनि अचम्म अझै अझै त्यति नै हो।
निस्कन लागे र धेरै
धेरै
पक्षघातका रोगीहरू,
फिलिप 8को
धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए।
8:7 पक्षघातको रोगीहरू र लङ्गडाहरू पनि निको पारिए।
पक्षघातको रोगीहरू र लङ्गडाहरू पनि निको पारिए।
परमेश्वरको राज्यको शक्ति र अधिकार चाहिँ कसले प्रयोग गर्दैछ?
चेलाहरूले।
पत्रुसले, फिलिपले, चेलाले।
चेलाहरूले।
अर्को व्यक्ति पनि यहाँ प्रयोग गर्दैछ, अर्को व्यक्ति पावलले पनि प्रयोग गर्दैछ।
वाह वाह, यस।
प्रेरित 3:6-12, प्रेरित 3:6-12। अघि तपाईँलाई भन्दैछु, जहाँ हतियार छ, जहाँ तरवार छ, त्यहाँ चाहिँ युद्ध हुन्छ। सेनाहरूसँग मात्र त्यो हतियार राख्ने अधिकार हुन्छ। तपाईँ र मलाई चाहिँ हाम्रो राजाले त्यो अधिकार दिनुभएको छ।
उहाँले
त्यसकारण तपाईँ र मसँग युद्ध छ। युद्ध गर्ने व्यक्तिहरू हामीले हेर्दैछौँ यहाँनिर। अब तपाईँ युद्ध गर्ने कि नगर्ने?
प्रेरित 3को
प्रेरित 13:6-12।
यसो लेखेको 6 देखि 12। जब तिनी समस्त टापुको यात्रा गर्दै थिए,
समुद्र यात्रा गर्दै थिए,
पाफोससम्म आइपुगे, तब त्यहाँ तिनीहरूले एकजना यहुदी झुटा अगमवक्ता
एकजना झुट्टा अगमवक्ता यहुदीलाई भेटाए, बार येशू जादुगरलाई भेटाए।
बारयेशू भन्ने एकजना जादुगरलाई भेटाए। त्यो जादुगर एउटा प्रान्तको शासक
एउटा प्रान्तको शासक
सर्गियस पौलससँग बस्दथ्यो।
सर्गियस पौलससँग बस्दथ्यो।
सर्गियस पौलस बुद्धिमान मानिस थिए।
सर्गियस पौलस चाहिँ बुद्धिमान, किनभने ऊ चाहिँ शासक हो नि त, एउटा प्रदेशको शासक हो नि त।
शासक हो, यस यस,
यहाँको मुख्यमन्त्री बुद्धिमानी हुँदैन? तपाईँहरूको जस्तो हुन्छ, बुद्धिमानी हुन्छ।
हुन्छ हुन्छ।
त्यस्तै नै त्यो सर्गियस पौलस चाहिँ बुद्धिमानी र शक्ति र अधिकार उसँग थियो संसारको राज्यको।
तिनले साउल र बारनाबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे।
पावल र बर्नबासलाई बोलाएर
परमेश्वरको वचन सुन्ने इच्छा गरे।
परमेश्वरको वचन सुन्ने इच्छा गरे। कसले गर्यो?
जादुगरले।
होइन, पौलसले, सर्गियस पौलस
होइन, पौलस, त्यो सर्गियस पौलसले चाहिँ त्यो शासकले चाहिँ सुन्ने चाहेको इच्छा गर्यो।
इच्छा गरे। तर एलुमास जादुगरले
तर त्यो जादुगरले, एलुमसले जादुगरले
सर्गियस पौलसलाई विश्वासबाट फर्काउन खोजेर
सर्गियस पौलसलाई विश्वासबाट फर्काउन खोजेर
तिनीहरूको सामना गर्यो।
तिनीहरूको सामना गर्यो, शक्ति प्रयोग गर्यो।
तर साउलले,
तर सावल पावलले, जसलाई पावल भनिन्छ,
जसलाई पावल भनिन्छ, पवित्र आत्माले भरिएर
पवित्र आत्माले भरिएर त्यसमाथि एकदम
त्यसमाथि एकटक लगाएर हेरे। त दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरेको, के त परमेश्वरको सोझो मार्ग बङ्ग्याउन खोज्दैछस्?
सारा धार्मिकताको शत्रु, दुष्टताले भरिएको, दुष्टताले भरिएको, के त परमेश्वरको सोझो मार्गलाई बङ्ग्याउन खोज्दैछ।
अब हेर, परमेश्वरको हात तँमाथि परेको छ।
अब हे परमेश्वरको हात तेरो तँमाथि परेको छ।
तब अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई त अन्धो हुनेछस्।
तब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्ध हुनेछ।
अनि उत्तिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोप्यो,
अनि त्यतिखेरै कुहिरो र अन्धकारले त्यो छोप्यो।
त्यसलाई छोप्यो।
सुन्नुहोस् है, केले भरिएर अरे? पवित्र आत्माले भरिएर, पवित्र आत्माको शक्तिले भरिएर, शिक्षणसँग जब पवित्र आत्मा ओर्लिएर आउनुहुन्थ्यो, एउटा जवान सिंहलाई पनि सानो बाख्राको 2 महिना 1-1 महिनाको पाठो जस्तो काराकृत बनाउँदथ्यो।
पवित्र आत्माले भरिएर। वाह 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 वाह, यस यस, राथाला बाबा बाबा बाबा, यो हो सतरा बाबा, वाह वाह,
सुन्नुहोस्, चङ्गाईको लागि, छुटकाराको लागि, मिराकलको लागि, मरेको मानिसहरू जिउँदनको लागि पवित्र आत्माको शक्तिमा भरपुर हुनुपर्दछ, भरपुर हुनुपर्दछ।
यस यस यस, राथाला
तपाईँ बोल्ने होइन, येशूको आत्मा पवित्र आत्मा बोल्नुपर्छ। तपाईँले हेर्ने होइन, येशूको आत्मा पवित्र आत्माले हेर्नुपर्छ। त्यो साउलले पनि पवित्र आत्माद्वारा एकदम आँखा लगाएर हेऱ्यो, आँखा फुकालेर हेऱ्यो।
लगाएर, आँखा फुकाएर
त्यस पछाडि भने तँ चाहिँ परमेश्वरको धार्मिकताको सोझो मार्गलाई बग्याउने त दुष्ट, अब तँलाई म यो अधिकार, यो शक्तिलाई, परमेश्वरको राज्यको शक्तिलाई म प्रयोग गर्दैछु भन्दैछ। त्यो दिएको साँचाहरूले उसले चाहिँ बन्द गर्दैछ, बन्द गर्दैछ। त्यहाँ बाइबलमा लेखिएको छ मत्ती 18:18 पृथ्वीमा तिमीहरूले जे बाँध्छौ स्वर्गमा बाँधिनेछ, पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। उसले बाँधिदियो उसको आँखाहरूलाई। के भयो? अन्ध भयो, अन्ध भयो। मण्डली, तपाईँसँग त्यो चाबी छ, तपाईँसँग त्यो अधिकार छ, तपाईँसँग त्यो राज्य छ, तपाईँसँग त्यो शासन छ।
अधिकार राज्य छ, शासन छ,
त्यो तपाईँ चाहिँ साधारण व्यक्ति होइन, बिचरा भनेर गिथ्याउनु लागेको व्यक्ति होइन, तर तपाईँ गर्जने व्यक्ति, तपाईँ अधिकार प्रयोग गर्ने व्यक्ति, तपाईँ चाहिँ शासकको परिचय।
होइन होइन।
हालेलुया, हालेलुया।
आमेन, हालेलुया, हालेलुया।
त्यति मात्र होइन मण्डली, तपाईँले प्रेरितको पुस्तक पढ्नुहोस्। प्रेरितको पुस्तक एक पटक होइन, दुई पटक, तीन पटक, पाँच पटक पढ्नुहोस्। त्यहाँ लेखेको छ उनीहरूले त्यति मात्र होइन, जेलहरू तोडे।
जेलहरू तोडे, जेलहरू तोडे,
के गरेर? पावल र सिलासले जेल तोडेको, तोडेन हौ, तोड्यो, जेल तोड्यो, भूकम्प गयो, धेरैजनाको साङ्लाहरू चुडिए।
तोड्यो। यस यस यस, आमेन।
बाबा, हे उसले हेर्दा हेर्दै त्यो उसका खिङ्गुराहरू पनि भाँचियो, खिङ्गुराहरू पनि भाँचियो। अनि त्यहाँ के गर्यो? विश्वास गर्यो। शासकले घुँडा टेक्यो। पहिला लात्ताले हान्ने मानिस पहिला पैताला मुनि पछाडि पर्यो। जब येशू ख्रीष्टको उपस्थिति तपाईँको जीवनमा हुन्छ, जब येशूको शक्तिमा, पवित्र आत्माको शक्तिमा तपाईँ बग्नुहुन्छ नि, शासकले पनि घुँडा टेक्छ, शासकले पनि ग्रहण गर्छ।
हालेलुया, हालेलुया। तपाईँ चाहिँ त्यो व्यक्ति हो, तपाईँ चाहिँ त्यो व्यक्ति हो, म चाहिँ त्यो व्यक्ति हो। उनीहरूले ठिङ्गुराहरू भाँचे, उनीहरूले प्रार्थना गर्दा भूकम्प गए। चेलाको जीवनबाट अनगिन्ती आश्चर्य कर्महरू भए। के भए रे? अनगिन्ती, अनगिन्ती। के भयो? रुमाल राखेर रुमाल छुएर उनीहरूलाई, चेलाहरूलाई रुमाल, त्यो अगमवक्तालाई, प्रेरितहरूलाई रुमाल छुवाएर उनीहरूलाई छुवाएको रुमाल बिमारीलाई छुयो भने पनि जुरुक्कै उठ्ने भयो, निको हुने भयो, मरेकाहरू पनि बिउतने भए। अचम्मको अचम्मको कामहरू भए। आज त्यो परमेश्वर तपाईँसँग, त्यो परमेश्वर तपाईँसँग, त्यो सब परमेश्वर पछाडि बस्ने के अरे प्रभुका जनहरूसँग, अगाडि बस्ने प्रभुको जनहरूसँग, मसँग त्यो शक्ति, त्यो अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन, आमेन। त्यसकारण मण्डली, हामी साधारण हुँदैन के, एउटा दास जस्तो भएर हामी कहिले पनि नजिउँ। केही बिमार आउँछ, ला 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 म त मरिहालेँ नि, हस्पिटल जानु, प्रभुसँग प्रार्थनै छैन, वचन घोषणै छैन, रोग बोकेर हिँडेको छ, हजार प्रकारको रोग बोकेर हिँडेको छ। तपाईँले बन्दुक बोकेर, तपाईँले मिसाइल बोकेर, तपाईँले विस्फोटक के अरे ज्वालामुखी बोकेर हिँड्नुहुन्छ, तर तपाईँले पड्काउनु भएन, के हुन्छ? शैतानले खेदेको खेदै गर्छ, खेदेको। जबसम्म तपाईँ पड्काउनुहुन्न नि, जबसम्म तपाईँ हान्नुहुन्न नि, खेदेको खेदै गर्छ। फर्केर तपाईँले चाहिँ ट्याममा हानिदिनुहोस् त, मरिहाल्छ।
Wow, wow, wow.
Yes, amen, amen. Hallelujah.
मण्डली बुझ्नुहोस् त, के हो बम हान्नु भने के हो?
वचन, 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 वचन हान्नु।
बम हान्नु भने के हो? वचन।
वाउ, यस।
फेरि एफिसी 6:17, एफिसी 6:17 हामी पढौँ, के भनेको रहेछ?
मुक्तिको टोप लगाऊ र पवित्रआत्माको तरवार ल्याऊ,
मुक्तिको टोप लगाऊ, पवित्रआत्माको तरवार,
जो तरवार चाहिँ परमेश्वरको वचन हो।
त्यो तरवार चाहिँ परमेश्वरको वचन हो।
यस, यस, आमेन, आमेन।
मण्डली, तपाईँसँग शक्तिशाली परमेश्वरको वचन छ। जबसम्म तपाईँ बोल्नुहुन्न नि, तपाईँलाई रोगले खेदेको खेदै, समस्याले खेदेको खेदै, चिन्ता र फिक्रीले खेदेको खेदै, गनगनले खेदेको खेदै, शरीरको अभिलाषाले खेदेको खेदै, सबैले खेदै, जब फर्केर ट्यापमा बन्दुक पड्काउनुहुन्छ नि, भागिहाल्छ, भागिहाल्छ। प्रयोग गरेर हेर्नुहोस्, हानेर हेर्नुहोस्, घोषणा गरेर हेर्नुहोस्। तपाईँ र मेरो हातको हतियार हो भने चाहिँ हामी छोडेर पनि हिँड्न सक्थ्यौँ, हामी पड्काउन पनि सक्दैनथ्यौँ होला। अनि त्यो हतियार चाहिँ यहाँको त्यहाँ मात्रै मार्ने हो। यहाँको शत्रुलाई मार्नको लागि हामी हतियार बोकेर हिँड्यौँ भने पुलिसले अहिले नै आएर पक्रेर लान्छ। तपाईँ र मलाई संसारको हतियार बोक्ने अधिकार छैन। तर भन्नुहोस्, तर परमेश्वरको राज्यको शासन, शक्ति, अधिकार र हतियार, पवित्रआत्माको हतियार, परमेश्वरको वचन मेरो मुखमा छ।
तर, वाह, वाह, यस, शासन, शक्ति, अधिकार, हतियार, पवित्रआत्माको हतियार, परमेश्वरको वचन मेरो मुखमा छ, मेरो मुखमा, यस,
त्यो चाहिँ बोक्ने हान्ने अधिकार मसँग छ, मसँग छ।
मसँग छ, मसँग छ।
सायद शैतानले पनि खोज्थ्यो होला अन्त अरू हतियारले त हातको त ट्याप्पै खोसेर गइहाल्थ्यो होला, तर मुखमा छ त्यो हतियार, मुखमा। जब तपाईँ र म मुखबाट बोल्न थाल्छौँ, बोल्न थाल्छौँ, वचन क्रियाशील छ, वचन दुई धारे तरवारभन्दा पनि ल्याक्ले छ, वचन शक्तिशाली छ।
यस,
वचन जब जुन कुराको लागि हामी हान्छौँ नि, त्यो काम नगरिकन फर्केर आउँदैन। यशैया 55:10 र 11 त्यो कुरा लेखिएको छ, हेर्नुहोस्। अनि आज हामीले त्यो हतियार चाहिँ बोल्नुपर्छ प्रियहरू। मण्डली, म एकदमै तपाईँहरूलाई एकदमै अनुरोध गर्छु, मेरो टाउको दुख्यो भन्नु चाहिँ तपाईँलाई ढिलो कति पनि हुँदैन, तर परमेश्वरको वचन घोषणा गर्नुहोस् भन्यो भने चाहिँ तपाईँ घोषणा गर्नुपर्छ र यो त परमेश्वरले पो गर्नुहुन्छ त। मैले परमेश्वरलाई विश्वास गरेँ, वचन सुने, उहाँले पो गर्नुहुन्छ, कहाँ मैले गर्ने त? अह, परमेश्वर आत्मा हुनुहुन्छ, हामी आत्मा हो। परमेश्वरसँग चाहिँ शरीर छैन। येशू देहमा आउनुभयो, फेरि पिताकै घरमा जानुभयो, तर हामीसँग शरीर छ। हाम्रो आत्माले प्रयोग गर्ने हाम्रो शरीरलाई चाहिँ हाम्रो आत्मा र पवित्र आत्मा एउटै भएपछि उहाँको इच्छा र उहाँको शक्तिमा चाहिँ प्रयोग गर्नुहुन्छ।
आमेन, यस,
त्यसकारण हाम्रो यो जिब्रोलाई चाहिँ प्रयोग गर्नुपर्छ। आमेन।
आमेन, यस, यस, आयो।
बुझ्नुभयो? केही बुझ्नुभयो? केही सुधार आयो? वचन बुझ्नुपर्छ है, वचन बुझ्नुपर्छ। त्यसकारण आज हामीले त्यो स्वतन्त्र छौँ भनेर, हामी परमेश्वरको छोराछोरी हौँ भनेर नबुझेकोले हामी चाहिँ छोराछोरी मात्र होइन, तालिम प्राप्त सेनाहरू, हामीसँग चाहिँ विस्फोटक पदार्थहरू, किल्लाहरूलाई तहस नहस गर्ने हतियारहरू हामीसँग छ। परमेश्वरले चाहिँ यर्मिया 1:10 अनुसार हाम्रो जिब्रोमा हालिदिनु भएको छ, हाम्रो मुखमा हालिदिनु भएको छ भन्ने ज्ञान नभएको कुराले तीर्थ राईले, हाम्रो पास्टर तीर्थ राईले पनि हामीलाई अस्ति सिकाउनु भएको छ, ज्ञान बिना चाहिँ परमेश्वरको वचनलाई चलाउनु सक्दैन।
Amen. Yes. Amen. Amen.
त्यसै कारण परमेश्वरको वचनले भन्छ, मेरा प्रजाहरू चाहिँ ज्ञानको कमीले चाहिँ शैतानले चाहिँ पक्री पक्री हातलाई पछाडि फर्काएर एउटा कुखुरालाई मार्नुको लागि पखेटा पछाडि कराकुरु पारे जस्तै शैतानले बनाइरहेको छ। बुझ्नुभयो? बुझ्नुभयो? जब तपाईँ हतियार हान्नुहुन्छ नि, शैतानले छुन सक्दैन, किनकि संसारको सबै हतियारभन्दा पनि शक्तिशाली हतियार चाहिँ तपाईँ र मसँग छ।
Amen.
आमेन, आमेन। तपाईँले प्रेरितको पुस्तकलाई पढ्नुहोस्, त्यहाँ के भनेको छ भने पढ्दा पढ्दै, वचन बोल्दा बोल्दै अन्य जातिहरूमाथि पवित्र आत्मा चाहिँ खनिनु भयो र उनीहरूले चाहिँ अन्य भाषाबाट चाहिँ प्रार्थना गर्न थाले।
Amen. Amen.
तर विश्वासीको हृदय कति कठोर, कति सुक्खा, कति कठोर ढुङ्गा, दक्षिण ढुङ्गा जस्तै, त्यो चट्टान जस्तै।
Yes.
येशूले त चट्टानलाई पनि फोरेर 40 लाखलाई खाने नदी पो बगाइदिनु भयो त। त्यो येशू चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ। लाग्छ होला प्रेरितले गर्यो, के अरे, पत्रुसले गर्यो, फिलिपले गर्यो, पावलले गर्यो, तर त्यतिखेर पो गर्यो त।
Amen.
हामीसँग त कहाँ शक्ति छ र? हामीसँग यतिखेर होइन नि, यतिखेर त अन्त्य, हामी त शून्य मात्र हो। प्रभु तपाईँलाई धन्यवाद। धार्मिक क्रिस्चियन, शक्तिले भरिएको क्रिस्चियन होइन, तर हामी चाहिँ धार्मिक क्रिस्चियन, शनिबारे क्रिस्चियन, सङ्गति जाने क्रिस्चियन। शक्ति त शैतानसँग पो छ त। मलाई त टाउको दुखेर ज्वरो आएर अनि मलाई प्रेसर, सुगर, अनि दुनियाँभरको अनि के के थाइरोइड अनि कोलेस्ट्रोल, त्यो देखि नदेखिने रोगहरू के। फेरि त्यस्तो मानिसलाई चाहिँ नखाइ पनि नहुने, फेरि भक्कु खानुपर्छ। डक्टरले भन्छ नखानु, तर त्यही मान्छेले चाहिँ भक्कु खानुपर्छ। अनि भयो भयो, वचन हाल्नुहोस् न, तरवार त्यो बम पड्काउनुहोस् न, तपाईँसँग हतियार छ त। डक्टरले औषध दिन्छ, 15 दिन खानु भएन भने 5 दिन पनि खाँदैन। अनि फेरि भन्छ डक्टर मलाई निको भएन। यस्तो खालको क्रिस्चियन भएको परमेश्वरले चाहन्न मण्डली। त्यसकारण आज हामी कस्तो क्रिस्चियन हुँदैछौँ, कस्तो क्रिस्चियन हामी हुँदैछौँ, तहस नहस पार्ने हामीहरू हुनुपर्छ। त्यसै आज तपाईँलाई परमेश्वर वचन कस्तो लागिरहेको छ तपाईँले बुझ्नुभयो भने अब म सोध्छु तपाईँलाई, तपाईँले कतिको प्रयोग गर्नुहुँदैछ?
Yeah. Wow. Wow. Hallelujah.
हतियार हान्नु भनेको चाहिँ के हो? के हो? तपाईँलाई अलिकति म बताइदिन्छु के हो परमेश्वर वचन हतियार हान्नु भनेको चाहिँ। यशायाह 53:5 तपाईँले पाउनुहुन्छ, येशूले खानुभएका कोर्राका चोटहरूद्वारा म निको भएँ लेखिएको छ। शैतानले पनि बाइबलमा लेखिएको छ भनेको छ, अनि येशूले पनि लेखिएको छ भनेको। त्यही हतियारलाई, त्यही वचनलाई लेखिएको छ परमेश्वर तपाईँको वचनमा यो कुरा भनेर तपाईँले जब बोल्नुहुन्छ नि, तपाईँको सबै कामहरू पुरा हुन्छ। तर शैतानलाई तपाईँले गएर भन्नुहुन्छ लेखिएको छ यो वचनमा भनेर शैतानले जब हान्नुहुन्छ नि, शैतान भाग्छ, तपाईँको रोग भाग्छ, तपाईँको समस्या भाग्छ। ओ हालेलुया, हालेलुया। पवित्र के को हतियार अरे? पवित्रआत्माको तरवार।
आत्माको हतियार।
तपाईँले त्यत्तिकै फ्यासै हान्नु भने, ए राजेन्द्र दर्नालले हाम्रो पास्टरले भन्दै थियो, मैले हानी पो हाली हेरिदिउँ कि क्या हो, ए परमेश्वरले भन्नुभएको छ यो हतियारलाई चाहिँ यस्तो भन्यो भने तपाईँभित्र लोड नै भएको छैन त, तपाईँको एसएलआरमा त्यो बम लोडै भएको छैन, कहाँ हान्नुहुन्छ तपाईँ, कहाँ लाग्छ? पास्टर तीर्थले अस्ति वचन बाँडेको सुन्नुभयो होला नि, एउटाले बन्दुक हानेको अरे, निकै पछाडि पो त ठ्यास गरेर प्याला गरेर त्यसलाई त्यो मृगलाई चाहिँ गएर बन्दुकको दबासले नै हानेको भए पनि भ्याउँथ्यो अरे, तर भरे पछाडि गोली पो झऱ्यो, बन्दुक पड्किएन के। बन्दुक चाहिँ राम्रो हुनुपर्छ नि, राम्रो बन्दुक। राम्रो भनेको चाहिँ तपाईँको विश्वास, तपाईँको विश्वास। सुनाइबाट विश्वास आउँछ, बोलीबाट विश्वास कार्यशील हुन्छ। के हुन्छ अरे? सुनाइबाट विश्वास बढ्छ, बोलीबाट चाहिँ कार्यशील हुन्छ, क्रियाशील हुन्छ।
सुनाइबाट विश्वास आउँछ, बोलीबाट विश्वास कार्य हुन्छ, क्रियाशील हुन्छ।
परमेश्वर वचन चाहिँ त्यत्तिकै छैन, ल त्यत्तिकै छैन।
यस।
तपाईँलाई यहाँ म उफ्रिनलाई अगाडि उफ्रिएर यहाँ तमासा देखाउनु म नै केही हो भनेर देखाएको होइन, म केही होइन, तपाईँ र म नै परमेश्वरको वचन बिना केही पनि होइन। त्यस कारण तपाईँ र हामीले अब अगाडि बढ्नुपर्छ। सधैँ नै नुन खाएको र कुखुरा जस्तो भएर चाहिँ झोक्राएर बस्ने होइन। जब मण्डलीले परमेश्वरको वचन बुझ्न थाल्छ नि, झरक जुरुक उठ्छ। भुसी मान्छेको अनुहार पनि बेग्लै बेग्लै चमक हुन्छ।
आमेन।
रिसाएको मान्छेको अनुहारै बेग्लै हुन्छ, चिन्ता र फिक्रीमा बसेको मान्छे बेग्लै हुन्छ, ऋण र चपेटामा परेको मान्छेको बेग्लै हुन्छ, अनि रोगले सताएको मान्छे पनि बेग्लै हुन्छ, खुसी मान्छेको अनुहार बेग्लै हुन्छ। आमेन। त्यसकारण मण्डलीले जब आराधनामा बग्नु थाल्छ तब वचन बुझेको बुझिन्छ। मण्डली जब आमेन हालेलुया भन्नु थाल्छ परमेश्वरको वचन आउँदाखेरि, मैले भनिराख्नु परेन क्या, यहाँ वचन आउँदाखेरि चाहिँ आमेन हालेलुया भनेर चाहिँ नटोलाइकन जब रिसिभ गर्न थाल्नुहुन्छ नि, अनि चाहिँ मण्डलीमा शक्तिशाली काम हुन थाल्छ। आमेन, आमेन। तपाईँ र मलाई अर्को पनि जिम्मा दिनुभएको अन्तिम भन्ने चाहिँ अब चाहिँ मत्ती 10:7 र 8।
यसरी लेखेको छ, स्वर्गीयको राज्य नजिकै आइपुगेको छ भन्दै भन्दै प्रचार गर, बिमारीलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार,
स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, बिमारीलाई निको पार, मरेकोलाई जीवित पार, कुष्ठ रोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल,
भूतहरूलाई निकाल, तिमीले सित्तैमै पायौ र सित्तैमै देऊ।
तिमीले सित्तैमा पायौ, सित्तैमा देऊ।
यस, आमेन।
आमेन। हाम्रो गोल, हाम्रो योजना, हाम्रो लक्ष्य, हाम्रो महान आज्ञा परमेश्वर दिनुभएको चाहिँ त्यो कुरा हो के।
Yes, yes,
मण्डलीभित्र गाँठो परेर फल्नाले यस्तो भन्यो, ढिस्काले त्यस्तो भन्यो, यो भन्यो, त्यो त्यस्तो होइन। तपाईँ र मेरो त्यो चाहनै होइन, त्यो चाहिँ शैतानको कुरा हो, त्यो चाहिँ शैतानको कुरा हो। हाम्रो काम चाहिँ त्यो हो। हामी मण्डली एक टिका भएर उपवासमा, प्रार्थनामा, वचनमा, आराधनामा, सुसमाचारमा हामी एक टिका भएर चाहिँ त्यो काम गर्ने चाहिँ हाम्रो जिम्मेवारी छ मण्डली।
yes. आराधना सुसमाचारमा।
त्यसकारण आउँदो दिनहरूमा हामी त्यो काम गर्नेछौँ। आमेन।
आमेन।
आजको शीर्षक मैले के भनेको थिएँ? कुन शीर्षकमा बोल्दै थिएँ? हजुर, कुनमा बोल्दै थिएँ? खोइ त नि, शीर्षकै थाहा छैन भने अरू के थाहा हुन्छ त?
परमेश्वरको राज्य हामीमा आएको छ।
होइन, तपाईँले एक्जाममा के लेखेर तपाईँहरू के अरे अहिले कलेज लेभलको माथि टप टप पुग्नु भएको छ? म त छक्कै पर्छु। हामीले याद गर्नुपर्छ कि परमेश्वर छ यहाँ होइन कि यहाँ डाउनलोड गर्नुपर्छ। त्यो पढे लेखेको चाहिँदैन त, यहाँ त शक्तिमा पो हो त। पढे लेखेको चाहिँ स्कुल जानुपर्छ, कलेज जानुपर्छ। आत्मामा बग्नु पत्रुस त केही पनि नबुझेको मान्छे थियो के, बगेको थियो। तपाईँ र मलाई त्यो अधिकार परमेश्वर दिनुभएको छ। त्यस कारण याद गर्नुहोस् परमेश्वरको वचन के आइरहेको छ भन्ने कुराहरू। परमेश्वरको राज्यको शक्ति र अधिकार चाहिँ कोसँग अरे?
ममा आएको छ, म भित्र।
म भित्र, मसँग।
यस, यस।
अधिकारको बारेमा थुप्रै कुरा तपाईँलाई मैले वचनबाट पेश गरेको छु, प्रमाण पेश गरेको छु। त्यो अधिकारलाई कसले रिलिज गर्यो भनेर मैले भनेको छु। अब पालो चाहिँ कसको?
हाम्रो
मेरो भन्नु सबैजना। अब पालो मेरो।
मेरो मेरो।
प्रेरितहरूले शक्ति, शासन, अधिकारलाई रिलिज गरे, उनीहरूले चाहिँ बगाए। अब पालो चाहिँ मेरो। अब पालो चाहिँ उच्च जागृति मण्डलीको जवानहरूको, उच्च जागृति मण्डलीको आमा बाबाहरूको, उच्च जागृति मण्डलीको पाकाहरूको पालो।
आमेन।
शिक्षा चाहिँदैन यहाँ कुनै। तपाईँले म यति पढेको छु भनेर घमण्ड नगर्नुहोस्। पढेकोले यहाँ कामै छैन। ज्ञान र बुद्धि त परमेश्वरले रद्द बनाउनुको लागि निर्बल के अरे निर्बुद्धिलाई छान्नुभयो। शक्तिशालीलाई रद्द गर्नुको लागि चाहिँ उहाँले चाहिँ दुर्बललाई छान्नुभयो। त्यसकारण म जस्तो मान्छेलाई छान्नुभएको छ, बुझ्नुभयो? तपाईँ जस्तो मान्छेलाई छान्नुभएको छ बुद्धिमानीलाई रद्द गर्नुको लागि।
यस।
हालेलुया।
आमेन।
त्यसकारण आजको वचनको केमा हामी बोल्यौँ रे?
परमेश्वरको राज्यको शक्ति र अधिकार म भित्र छ।
यस, ताली बजाउनुहोस् एकचोटि। हालेलुया। येशू, सबैजना खडा हुनुहोस्। येशू मेरा अंदर जो काम करता है बाहर, जीवन मेरा बदल गया। येशू मेरा अंदर जो काम करता है बाहर, जीवन मेरा
जीवन मेरा बदल गया, हो मेरा जीवन
सबैजना साथी।